नेपाली कंग्रेसको इतिहासमा सबैभन्दा बढी मत प्राप्त गरेको पार्टी कांग्रेस एक्लै बन्न सक्छ, बनाउन सकिन्छ। त्यो आत्मविश्वास बोकेर यो हलबाट बाहिर जाने हो, त्यो हुती राखेर जाने हो। त्यो भ्रष्टाचारीहरू एउटा पनि नउम्कियोस्, ठुलो माछाहरू समातियोस्, यसका निम्ति कानुन बनोस्, बनेको कानुन बदल्नुपर्छ भने बदलियोस्। काम गर्न नसक्ने मन्त्रीलाई विश्राम दिउँ, दाग लागेको मन्त्रीलाई घर पठाउँ अनि देखाउँ कांग्रेसले। देश सम्हाल्ने जिम्मेवारी हाम्रो, बन्दैन हुँदैन भन्ने भाष्य बदल्ने जिम्मेवारी हाम्रो। हामी गर्छौँ, हामी सक्छौँ। निराशालाई चिर्ने काम हाम्रो। केही अतिवादको व्यापार गर्न खोज्दैछन्। भोट बढ्ने मात्र सबै कुरा हुन्थ्यो भने 30 वर्ष प्रतिबन्धित भएर हाम्रो नेताहरू बस्दैन थिए। कतिपय ठाउँमा दाग लागेको छ, दाग पुस्नको लागि ऐना पुसेर हुँदैन, दाग हामी आफैले मेटाउनुपर्छ। हाम्रो घरलाई ठिक बनाइसकेपछि अनि बलियोसँग उभिएको कांग्रेसले नेताको नाममा सहकारी ठग्नेहरूलाई ठिक ठाउँमा लिएर आउँछ, जग्गा किर्ते गर्नेहरूलाई ठिक ठाउँमा ल्याउँछ। सबै ठाउँमा न्यायको कुरा गरौँ, विभेद कोहीसँग नगरौँ, समान व्यवहार गरौँ। तर सङ्गठनको अनुशासन जसले उल्लङ्घन गर्छ, कुनै दायाँ बायाँ नगरिकन 10 वर्ष पार्टीबाट निकाल्न सक्ने गरिकन कठोर अनुशासनमा बन्ने गरिकन गयौँ भने कोहीसँग कुम जोड्नु पर्दैन साथीहरू। नेपाली कंग्रेसले आफ्नो धुरी नछोडोस्, आफ्नो निबबाट तलमाथि नगरोस्। हाम्रो सङ्गठनलाई बलियो कसरी बनाउने भन्ने बारेमा चर्चा गऱ्यौँ। सङ्गठन बलियो किन बनाउने? बलियो भयो भने शक्तिशाली हुन्छ। शक्तिशाली किन बन्ने? शक्तिशाली भयो भने बढी जिम्मेवारी निर्वाह गर्न सकिन्छ। तर के हाम्रो जिम्मेवारी निर्वाह गर्नका निम्ति हामी सरकारमै हुन आवश्यक छ? के त्यो अनिवार्य शर्त हो? जुन बेला नेपाली कंग्रेस पार्टी स्थापना भयो, जुन संस्थापक नेताहरूले पार्टी बनाए, त्यो बेलामा चुनाव हुँदै थियो, हामी सरकारमा जाँदै थियौँ। सरकारको बारेको कुनै अभिलाषा थियो, कुनै योजना थियो? थिएन। यो पार्टी किन बन्यो? यो पार्टी बनाउने अग्रजहरूले पार्टी किन बनायो? वा यो पार्टीसँग मञ्चमै बस्नुभएका आदरणीय नेताहरू जो 12-13 वर्ष निर्वाचन जेल जानुभएको छ, तल पनि हुनुहुन्छ, अनगिन्ती हुनुहुन्छ, हल बाहिर हुनुहुन्छ, यो पार्टी किन लागेको? यो पार्टी नेपाली समाजलाई न्याय दिनको लागि, नेपालीहरूको अधिकार स्थापित गर्नको लागि, नेपालीहरूको जीवन माथि उठाउनको लागि, अँध्यारोबाट उज्यालोतर्फ लिएर जानको लागि बनेको पार्टी हो यो। यसको धर्म हो यो। कांग्रेसले आफ्नो धर्म छाड्नु हुँदैन। आज कंग्रेसको आजको आम नागरिकको हित गर्ने धर्मको आज त्यसका केही कार्यभारहरू छन्। हामीले निराशाको कुरा गर्यौँ। यो निराशालाई चिर्ने काम हाम्रो। केही अतिवादको व्यापार गर्न खोज्दैछन्, हामीले पनि उत्तेजनाको राजनीति गर्नु हुँदैन, हामीले चेतनाको राजनीति गर्नुपर्नेछ। कहिलेकाहीँ हामीहरू भन्छौँ यसो गऱ्यो भने भोट बढ्छ। भोट बढ्ने मात्र सबै कुरा हुन्थ्यो भने 30 वर्ष प्रतिबन्धित भएर हाम्रो नेताहरू बस्दैन थिए। भोट बढ्ने वा सरकार बनाउने सबै कुरा मात्र हुन्थ्यो भने राजा ज्ञानेन्द्रले गराएको चुनावमा हामी भाग लिन्थ्यौँ होला। भोट बढ्ने सबै मात्र सबै कुरा हुन्थ्यो भने अस्ति भर्खर केपी ओलीले गराउनु भएको चुनावमा हामी भाग लिन्थ्यौँ होला। त्यो सेकेन्डरी कुरा हो। हाम्रा निम्ति यो देशप्रतिको समाजप्रतिको जिम्मेवारी पहिलो हो। हामीले सम्हाल्नु पर्नेछ। बहुसंख्यकको कुरा पनि सुन्नुपर्नेछ, अल्पसंख्यकलाई पनि सम्मानका साथ उसलाई पनि सम्हालेर लिएर जानुपर्नेछ। सबै जात जाति, सबै भाषाभाषी, सबै धर्म मान्नेहरूको पार्टी हो कांग्रेस। यो देशभित्र उठेका तमाम विषयहरूलाई मिहिन ढङ्गले बुझेर सम्हाल्ने काम नेपाली कंग्रेसले गर्नुपर्नेछ। हामी अभिभावक पनि हो, हामी सेवक पनि हो, हामी समन्वयकर्ता पनि हो। यो गुरुत्तर जिम्मेवारी नेपाली कंग्रेसले निर्वाह गर्ने सन्दर्भमा महासमितिले ठूलो प्रेरणा दिएको छ। हो, हामी निर्वाचन लड्छौँ, हामी सरकारमा जान्छौँ, सरकारमा गएर काम गर्छौँ। अब सङ्गठन बनाऊ, बलियो भएर सरकारमा पुग्छौँ, 84मा होइन। हामी अहिले सरकारमा छौँ, सरकारमा भएर यसरी राम्रोसँग काम गरौँ जसको कारणले गर्दा अर्को सरकारको बारेमा चिन्ता गर्न नपरोस्। 332 पालिकामा छौँ, 2668वटा वडामा छौँ, 7वटा प्रदेशमा छौँ, सङ्घमा छौँ र आम नागरिकहरू आज सरकारसँग सुशासनको कुरा र डेलिभरीको कुरा खोजिरहेका छन्। भ्रष्टाचारीहरू एउटा पनि नउम्कियोस्, ठुलो माछाहरू समातियोस्, यसका निम्ति कानुन बनोस्, बनेको कानुन बदल्नुपर्छ भने बदलियोस्। यहाँ चर्चा उठेको छ, यो चर्चा उठेर मात्र होइन, नेपाली कंग्रेसको पहलमा हामीले कानुन बनाउने केही पहल कदमीहरू लिएका छौँ कि 46 साल पछाडि प्रत्येक सार्वजनिक जीवनमा बसेको मान्छेको सम्पत्ति छानबिन होस् भन्ने कानुन नेपाली कंग्रेसको पहल कदमीमा यही संसदबाट बनाएर सुशासनको सन्दर्भमा हामीले देखाउनु पर्नेछ। कतिपय ठाउँमा दाग लागेको छ, दाग पुस्नको लागि ऐना पुसेर हुँदैन, दाग हामी आफैले मेटाउनुपर्छ। हाम्रो घरलाई ठिक बनाइसकेपछि अनि बलियोसँग उभिएको कांग्रेसले नेताको नाममा सहकारी ठग्नेहरूलाई ठिक ठाउँमा लिएर आउँछ, जग्गा किर्ते गर्नेहरूलाई ठिक ठाउँमा ल्याउँछ, नागरिकता किर्ते गर्नेहरूलाई ठिक ठाउँमा ल्याउँछ। डेलिभरी गर्ने हाम्रो काम हो। हामीले देशमा यो छ, यो छ, दुःख छ, दुःख छ, दुःख छ भनेर मात्रै सुविधा पाउँदैनौँ। दुःख जसले पनि देखाउन सक्छ। हामीले त आज दुःखको हल दिनुपर्नेछ। समस्या देखाएर मात्र हुँदैन, उपचार दिनुपर्नेछ। हामी जिम्मेवारीमा छौँ।
हाम्रो वडाको जिम्मा लिएको मान्छेले, संसदको जिम्मा लिएको मान्छेले, प्रदेशको सरकारमा भएको मान्छेले, सङ्घको सरकारमा भएको मान्छेले, प्रत्येक प्रत्येक एउटा जिम्मामा लिएको मान्छे, चाहे म जस्तो सांसद होस्, चाहे मन्त्री होस्, प्रत्येकले हिसाब किताब दिन सक्नुपर्छ, प्रत्येकले आफ्नो रिपोर्ट कार्ड दिन सक्नुपर्छ। हाम्रो कामबाट नागरिक खुसी भएर काङ्ग्रेसलाई धन्यवाद भन्न सक्नुपर्छ। काम गर्न नसक्ने मन्त्रीलाई विश्राम दिउँ, दाग लागेको मन्त्रीलाई घर पठाउँ, अनि देखाउँ काङ्ग्रेसले काम गरेर देखाउँ। प्रत्येक वडा अध्यक्ष जसले काम गर्न सक्दैन, अर्कोपल्ट टिकट होइन, 10 वर्ष घर बसाउँछु भनेर काङ्ग्रेसले भन्न सक्नुपर्छ। भ्रष्टाचारमा मुसिएको एउटा मान्छेलाई काङ्ग्रेसले वरिपरि राख्दिन भनेर भन्न सक्नुपर्छ, भन्नुपर्छ। अनि त्यसपछि यो सरकारको ताकतमा, यो कामको ताकतमा हाम्रो शक्ति आफै बढ्दै जान्छ। मैले अस्ति चर्चा गरेको थिएँ, लाखौँ मानिसहरू छन् जसले काङ्ग्रेसलाई आस्थाको रूपमा लिन्छन्। 4 वर्ष 364 दिन काङ्ग्रेसको आलोचना गरे तापनि 65 दिनमा गएर मत हाल्ने मान्छे जो छ हामीसँग रहन्छ, जो छोडेर गएको छ भने फर्केर आउँछ। तल फ्लोरबाट साथीहरूले भन्नुभयो हाम्रै पार्टीभित्र यस्ता मानिसहरू पनि छन् जो फेरि 364 दिनसम्म, 4 वर्ष 364 दिन काङ्ग्रेस भन्छन्, तर 365 दिनमा गएर रुखमा भोट हाल्दैनन् भन्ने कुरा साथीहरूले उठाउनु भयो। ठिक कुरा उठेको छ। विधि विधानसँग पार्टी चलाउँ, सबै ठाउँमा न्यायको कुरा गरौँ, विभेद कोहीसँग नगरौँ, समान व्यवहार गरौँ, तर सङ्गठनको अनुशासन जसले उल्लङ्घन गर्छ कुनै दायाँ बायाँ नगरिकन 10 वर्ष पार्टीबाट निकाल्न सक्ने गरिकन कठोर अनुशासनमा बन्ने गरिकन गयौँ भने कोहीसँग कुम जोड्नु पर्दैन साथीहरू, कोहीसँग जोड्नु पर्दैन। यहाँ यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। म कम्तीमा मलाई के आत्मविश्वास छ भने मेरो पार्टीमाथि विश्वास छ, मेरो नेतामाथि विश्वास छ, मेरो विचारमाथि विश्वास छ, यत्रो साथीहरूमाथि विश्वास छ। अबको 5 वर्षभित्रमा, अबको 4 वर्षभित्रमा अहिले भएको काङ्ग्रेसको समर्थकमा कम्तीमा 12 लाख नयाँ समर्थक थपेर नेपाली कङ्ग्रेसको इतिहासमा सबैभन्दा बढी मत प्राप्त गरेको पार्टी काङ्ग्रेस एक्लै बन्न सक्छ, बनाउन सकिन्छ। त्यो आत्मविश्वास बोकेर यो हलबाट बाहिर जाने हो, त्यो हुती राखेर जाने हो, त्यो भर परेर, आफूमा भर परेर, यो सङ्गठनको ताकतमा भर पर्ने हो, हाम्रो विचारमा भर पर्ने हो। त्यसैले म आदरणीय साथीहरूलाई घर जाँदै गर्दा आग्रह गर्न चाहन्छु, पार्टीभित्र न्याय होस्, पार्टीभित्र समान व्यवहार होस् भन्ने ठान्नु भएको छ, हामीलाई विश्वास गर्नुभएको छ, हामीलाई जिम्मा दिनुभएको छ। कति गल्ती कमजोरी भयो होलान्, तर सम्हालेर त्यो जिम्मेवारीहरू पुरा गर्छौँ। यो पार्टीको सम्मान, यो पार्टीको पहिचान, यो पार्टीको मौलिकता कायम रहोस्। नेपाली कङ्ग्रेसले आफ्नो धुरी नछोडोस्, आफ्नो निबबाट तलमाथि नगरोस् भन्नुभएको छ। हामी छौँ, हामी सम्हाल्छौँ। नेपाली कङ्ग्रेसले देशका जल्दा बल्दा सबै समस्याहरूको समाधान गरोस् भन्ने तपाईँले अपेक्षा राख्नुभएको छ, शुभेच्छा दिनुभएको छ र गरौँ भन्ने एउटा प्रण गर्नुभएको छ, तपाईँले जिम्मा दिनुभएको छ। हामी छौँ, हामी सम्हाल्छौँ। तपाईँहरूको ताकत, तपाईँहरूको विश्वास, तपाईँहरूसँगको सहकार्यबाट सम्हाल्छौँ। यो भरोसा तपाईँलाई दिन चाहन्छु, यो भरोसा हामी सबैको तर्फबाट तपाईँलाई दिन चाहन्छौँ। बीपी कोइरालाले भन्नुभएको थियो, इतिहासमा जसले गौरव गर्छ, गौरव गर्नेहरूले इतिहासबाट उत्पन्न भएको जिम्मेवारीबाट भाग्न पनि पाउँदैन। हाम्रो इतिहासमा हामीलाई गौरव छ, तर त्यही इतिहासले हामीलाई जिम्मेवारी पनि दिएको छ। यो देश सम्हाल्ने जिम्मेवारी हाम्रो, बन्दैन हुँदैन भन्ने भाष्य बदल्ने जिम्मेवारी हाम्रो। हामी गर्छौँ, हामी सक्छौँ। महासमितिबाट यही सन्देश लिएर अझै ठुलो अभिभारा बोकेर यहाँबाट आफ्नो कर्मक्षेत्रमा फर्किन साथीहरूलाई हार्दिक आह्वान गर्दै यो महासमितिमा तपाईँहरूको जुन खालको संलग्नता भयो यसका निम्ति हार्दिक आभार प्रकट गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
अब यसमा के हुनसक्छ भन्दा यो 84 को चाहिँ तपाईँको निर्वाचन नआउँदै आज नै गठबन्धनको कुरा उठाउनु गगन थापाले, शेरबहादुर देउवा गठबन्धनको पक्षमा रहनु, अनि 2 दिनसम्म यो विषय मात्रै चर्चा भइरहनु, अनि त्यसले मूर्त रूप नलिनु, लास्टमा के हुनसक्छ भन्दा चाहिँ तपाईँको हिजो मैले आर्जु राणाको प्यारो देवर भएर जुन गुण लगाएको थियो त्यो गुण चाहिँ दाइले तिर्नुपर्छ भन्ने गगन भाइको कुरा होला। हेर्नुहोस्, त्यहाँ त म उत्तराधिकारी शेरबहादुरको पक्षबाट, किन भन्दा यिनीहरू त जहाँ पनि फड्को हान्छन् क्या अवसरको निमित्त, शेखर भन्ने नै हुँदैन, फड्को हानिहाल्छन्। हिजो पनि चाहिँ म हो प्रधानमन्त्री भनेर गएकै हुन्, संसदीय दलको नेता हुने त उनी अगाडि बढेकै हुन् होइन। हो त्यस कारणले गर्दाखेरि अब यतातिर नेपाली काङ्ग्रेसमा पनि त्यो परिस्थिति देखिन्छ भनेपछि जताततै गन्जागोलको परिस्थिति छ, मात्र यिनीहरूलाई सत्ता एन्ड सत्ता एन्ड सत्ता मात्रै छ क्या। त्योभन्दा बाहेक हेर्नुहोस् त, मानिस उहाँ चाहिँ किसानहरू दुध पोखिरहेछन्, कतै चाहिँ तपाईँको सडकमा तरकारी फालिरहेछन् होइन, कतै चाहिँ तपाईँको कुखुरा अन्डा फालिरहेछन्, त्यस्तो परिस्थिति छ। डिडिसीले 1 अरब त दुधको पैसा भुक्तानी गर्न बाँकी रहेछ। अनि प्राइभेट सेक्टरको दुग्ध विकास चाहिँ तपाईँको संस्थानहरू, कम्पनीहरू चाहिँ, प्राइभेट कम्पनीहरू चाहिँ नाफाको नाफामा जाने।
अनि नेपाल सरकारले तलब खुवाएको चाहिँ तपाईँको दुग्ध विकास संस्थान चाहिँ तपाईँको के हुनु भने जहिले पनि घाटामा जाने, बर्मलुट मात्रै हुने। अनि एउटा पक्ष चाहिँ फेरि यस्ता हाकिमहरूलाई कालो मोसो मात्रै दल्दै हिँडिरहने। हेर्नुहोस् है युवाहरू, अनि कालो मोसो दल्न जाँदाखेरि होइन क्रान्तिकारी भनिएका युवाहरूको चाहिँ त्यो झोलाबाट 5-5 लाखको चाहिँ तपाईँको चेक झर्ने। ल हेर्नुहोस् है, यो कस्तो छ भने सबै के ठगी खाने मात्रै क्या, तलदेखि माथिसम्म खालि धम्काउने, तर्साउने, बार्गेनिङ गर्ने, ठगी खाने, त्योभन्दा बढी चाहिँ नेपालीको चरित्रै देखेन क्या। यो फटाहा जातिको रूपमा चाहिँ त चरित्रित हुने भयो क्या नेपालीहरू वीर गोर्खालीबाट। यो चाहिँ पछिल्ला घटनाक्रमहरूले त्यो कुरालाई त झन् प्रश्रय दिँदै गइरहेको छ। अब यहाँ युवाहरू कोही नबस्ने भइसके, अनि भएका पनि पार्टीको कब्जामा छन्। अनि अलिकति चाहिँ बौद्धिक वर्गहरू चाहिँ तपाईँको यो विषयमा बोल्यो भने अनि त्यो बौद्धिक वर्गमाथि नै फेरि प्रधानमन्त्री पनि जाइ लाग्ने, प्रतिपक्षी दलको नेता पनि जाइ लाग्ने, हेर्नुहोस् अरू अरू दलका नेताहरू पनि जाइ लाग्ने, यहाँ त बोल्नै नहुने स्थिति भइसक्यो। त्यस कारण अब मुलुक फेरि यहाँ काण्डै काण्डमा चाहिँ तपाईँको अगाडि बढेको छ। हेर्नुहोस् एउटा मात्रै होइन, काण्डै काण्ड। अस्ति प्रधानमन्त्रीज्यूले नै भन्नुभयो यो काण्डै काण्ड, तर काण्डै काण्ड आजबाट सुरु भएर हिजोदेखि उको थियो भन्नुभएको छ फेरि उहाँले। त्यहाँ त यो कति
अनि काण्डमा राजनीतिज्ञहरू मुछिने, काण्डमा कलाकार मुछिने, काण्डमा खेलाडी मुछिने, के हो यस्तो यी काण्डहरू?
अब यो हेर्नु न, अब यो चाहिँ कोही पनि नछुट्ने परिस्थिति भयो क्या काण्डमा। हेर्नुहोस् एक पछाडि अर्को आछ काण्ड, रोइ कराई गरेका छन्, गुहार मागेका छन्, कसैको मुखभरि चिथारा चिथार गरेर घाउ लिएर आएछन्, हेर्नुहोस् है घाइते अवस्थामा आएछन्, कोही मलाई अन्याय पर्यो भनेका छन्, होइन मलाई अन्याय पर्यो भनेका छन्, के भनेका छन्। हेर्नुहोस् अब यो चित्कार देख्दाखेरि यो समाज पुरै चाहिँ तपाईँको चाहिँ यो डिप्रेसनमा गए जस्तो क्या। हेर्नुहोस् है यो चाहिँ तपाईँको पुरै साइकोलोजिकल चाहिँ तपाईँको इफेक्ट परे जस्तो त्यस्तो देखिन्छ। मिडियाहरू पनि त्यस्तै त्यस्तै बोकेर हिँड्ने फेरि होइन, त्यो सम्बन्धित निकाय छ, त्यहाँ उजुरी बाजुरी गर्ने ठाउँ छ होइन, त्यहाँ गएर चाहिँ तपाईँको समाधान गर्ने हो कि भन्दा झन् उद्वेलित बनाएर चाहिँ तपाईँको कोट्याएको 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 कुरा। अब त्यो गर्दाखेरि त अब झन् के छ भन्दा एउटाले पत्रकार सम्मेलन गरेको छ, अर्को आएको छ, अर्को आएको छ, अर्को आएको छ, अब फेरि अर्को के भनेको छ, मेरो मोबाइल हराएको अपहरण भयो भनेको छ, के भने
होइन, यो पछिल्लो समय जुन हिसाबको काण्ड एउटा आयो नि, यो म्याकुरी काण्ड, ती म्याकुरी उनको श्रीमती ती दुइटैको कुरा सुन्नु भनेदेखि बडो दिग्भ्रमित जस्तो लाग्दैन तपाईँलाई?
अब यो काण्डको विषयमा धेरै कुरा नगरौँ होइन, किन भन्दा होइन ठिक छ।
होइन नि, कलाकार त समाजका आइकन, तर ती कलाकार नै आफै चाहिँ नि अनुहारभरि चोट लिएर आएर श्रीमतीले कुटी भनेको छ, कोही कोही फेरि चाहिँ नि ती कलाकार फेरि उतापट्टि श्रीमती कहाँ हुन्छ भनेर चाहिँ प्रतिवाद गरिरहेको देखिन्छ।
अब कला होइन यस्तो छ क्या, श्रीमान श्रीमतीको झगडा परालको आगो भनिन्छ होइन, त्यसलाई चाहिँ अर्को पक्षले घिउ थप्ने काम नगरेको भए हुने हेर्नुहोस्, तर यहाँ धेरै पक्षले घिउ थप्ने काम गरेको जस्तो देखिन्छ क्या त्यहाँ चाहिँ। किन भन्दा उनीहरू दुवैजना कलाकार रहेछन् हेर्नुहोस् होइन, सुम्निमा पनि कलाकार, म्याकुरी पनि कलाकार। तर यो परिस्थिति चाहिँ हिजो त्यसरी चाहिँ मिलन भएर बिहेबारी गरेको मान्छे आजै त्यो सन्तानै नहुँदै होइन, एउटा पनि सन्तानै नहुँदै चाहिँ यसरी चाहिँ तपाईँको मिडियामा आएर रोइबाजी गर्ने भनेको चाहिँ हारगुहार माग्ने भनेको चाहिँ यो राम्रो कुरा होइन। हेर्नुहोस् है, यो मात्र आज हेर्नुभयो भने यो 3 दिन यता यो समाजलाई चाहिँ तपाईँको भड्काउने कुराहरू मात्रै भइरहेछ क्या। हेर्नु, कोही डाँको छोडेर रुने कुरा भएको छ, कोही मलाई यस्तो गर्यो भनेको छ, कोही उस्तो गर्यो भनेको छ होइन। त्यस कारणले गर्दाखेरि यो हामीले अब कलाकार भनेको चाहिँ समाजको ऐना त हो होइन, खेलाडी पनि त्यही फसेको देखिन्छ हेर्नुहोस्। अब चाहिँ तपाईँको फिल्मी कलाकारहरू पनि, यता टेलिसिरियलका कलाकारहरू पनि, नेताहरू पनि यो विषयमा चाहिँ फसेको देखिन्छ। तर के देखिन्छ भन्दा त्यहाँ पनि अब कुनै न कुनै पक्षबाट चाहिँ होइन त्यो पावर आधार यो सबै कुरा हेरेर चाहिँ त्यहाँ एउटा पक्षलाई त अन्याय त भएको छ, तर दुइटै पक्षको कुरा सुन्दाखेरि अब कसलाई अन्याय भयो कसलाई अन्यल देखिन्छ क्या, अन्याय भयो कि अन्यल भयो जस्तो देखिन्छ क्या। त्यहाँ अब बार्गेनिङ गरे जस्तो पनि देखिन्छ होइन, त्यहाँ त्यस्तो कुरा पनि आउँछ फेरि। त्यस कारणले गर्दाखेरि अब यो विषयमा योभन्दा बढी बोल्नुभन्दा पनि अब यसलाई चाहिँ सम्बन्धित निकायले अब कानुनी उपचार खोज्ने हो कि होइन, त्यो कानुनी उपचारतिर लगेर चाहिँ यसको विषय भराइसी मामिला।
त्यो घरायसी मामिला, राष्ट्रिय मामिलामै हेर्नु पर्दाखेरि चाहिँ हामी संसदभित्रका र त्यसका गतिविधि र सरकारको चर्चा गर्दै थियौँ। अहिले पछिल्लो समय केही सांसदहरू भारत जाने कुराहरू आएको छ, त्यो बाँदर नियन्त्रणको कुराको लागि। डाक्टर चन्द्र भण्डारीले संसदमा प्रश्न पनि उठाउनुभयो, संसदको त्यो कृषि समिति चाहिँ बाँदरको बन्ध्याकरण गराउने विशेष लिएर भारततिर जाने भन्ने कुराहरू आयो। के हो यो खालको चाहिँ? किसानहरू यहाँ उत्पादनको कम्तीमा ग्यारेन्टी गरिदेऊ न भनिरहेछन्, यहाँ सांसदहरू बाँदरलाई चाहिँ कसरी बन्ध्याकरण गर्ने भन्नेमा चासो दिइरहेछ।
अब यस्तो छ क्या, अब यो अब के भन्ने यिनीहरूको यो रमिता होइन, रमिता भन्छ क्या यसलाई, यो चाहिँ तपाईँको कै नभएको जात्रा हाँडी गाउँमा भने जस्तो त्यो सबै कुरा फेरि नेपालमै हुन परेको छ क्या। हेर्नुहोस् त, त्यो संसार लोक कसरी हाँसिरह होला क्या नेपालको परिस्थिति हेरेर। एउटा बाँदरलाई बन्ध्याकरणको निमित्त संसदीय समिति जानुपर्छ, विज्ञ समूहलाई पठाउने हो कि संसदीय समिति नै जाने हो, सिंह संसदीय समिति, हेर्नु 18-18 जनाको टोली, हेर्नुहोस् त्यो प्रश्न चिन्ह चाहिँ एउटा। दोस्रो कुरो भनेको हो बाँदर आतङ्क छ। अब पहिले नै भन्नुभएको छ कृषि समितिको सभापतिले बन्ध्याकरण गर्नुपर्छ कि भने चाहिँ तपाईँ श्रीलङ्का जस्तो चाहिँ मासु निर्यात गर्नुपर्छ, बेच्नुपर्छ, यी यावत कुराहरू। अब अरू अरू चाहिँ तपाईँको राष्ट्रिय आविष्कार केन्द्र के केले चाहिँ बाँदरलाई चाहिँ तपाईँको दबाउने बन्दुक भनेर पनि निकालेको थियो एकचोटि, हेर्नुहोस्। त्यस कारण त अनेक अनेक चाहिँ तपाईँको उपाय चाहिँहरू चाहिँ खोज्न त खोजिया छ। तर अब यो बाँदरै बन्ध्याकरण गर्नको निमित्त अब त्यो सांसदले त्यहाँ सिकेर आएर सांसदले बन्ध्याकरण गर्न जाने त होइन होला, हेर्नुहोस् त्यो त विज्ञ टोलीलाई पो पठाउनुपर्छ त होइन। कृषिसँग सम्बन्धित के अरे चाहिँ तपाईँको चाहिँ यो भेटनरीसँग सम्बन्धित विज्ञहरूलाई पो पठाउने हो त त्यहाँ। अब कृषि समितिको चाहिँ माननीयहरू गएर बाँदर बन्ध्याकरणसँग सम्बन्धित चाहिँ तपाईँको सेमिनारमा भाग लिएर आउने भनिसके पछाडि यो सब के हो भन्दा भत्ता गोद्ने कुरा मात्रै हो। भ्रमण प्लेन चढ्ने भत्ता गोद्ने, हेर्नुहोस् त्योभन्दा अर्को कुरै यहाँ छैन। किन भन्दा यहाँ त विदेश भ्रमण भन्ने बित्तिकै सबभन्दा पहिला म भन्ने छ क्या यहाँ, हेर्नुहोस् कि म जान पाउनु पर्यो कि मेरो मान्छे जान पाउनु पर्यो। हेर्नुहोस् अब यहाँ मन्त्रीको विदेश भ्रमण चाहिँ तपाईँको सचिव, सहसचिव, उपसचिवहरूले चुकाइदिन्छन्, हेर्नुहोस्, अनि सहसचिव जानुपर्ने ठाउँमा मन्त्री गइदिन्छ परिवारसहित, यस्तो परिस्थिति छ। त्यस कारणले गर्दा यो नेपालीहरूको विदेश मोह, यो प्लेन चढ्ने मोह र यो डलरमा भत्ता खाने मोह, हेर्नुहोस् है, यो कारणले नै चाहिँ तपाईँको चाहिँ आज यो परिस्थिति कमसेकम लाज हुनपर्ने क्या, लाज सरम हुनपर्ने हो कि सांसदैहरू किन जानु पर्यो बन्ध्याकरणको चाहिँ सेमिनारमा सहभागी हुनको निमित्त। विज्ञलाई पठाउनु पर्ने ठाउँमा, डाक्टरहरूलाई पठाउनु पर्ने ठाउँमा सम्बन्धित क्षेत्रको। त्यस कारणले गर्दा यो पनि के देखिन्छ भन्दा यो मात्र चाहिँ तपाईँको सांसदहरूको चाहिँ त्यो लोभी पापी होइन चरित्रको कारणले गर्दाखेरि यो भएको जस्तो देखिन्छ।
अब यो सांसदहरूको लोभी पापी चरित्र भन्नुभयो, यो एकातर्फ छ। तर अहिले संसदमा चाहिँ जुन हिसाबले पछिल्लो समय ज्वलन्त रूपमा आवाज उठेको, अघि हामी चुस्स चर्चा पनि गर्दै थियौँ कि प्रकाश ज्वालाको राजीनामाको विषय, एमाले यसलाई चाहिँ मूल रणनीति बनायो। उसको भातृ सङ्गठन अनुरासबी सडकमै उत्रिसकेको छ, पुतला दहनमा ऊ लागिसकेको परिस्थिति छ। अब त्यसो भए प्रकाश ज्वालाको कुर्सी धरापमा पुगेको हो,
एमाले त ढिलो गर्यो, ढिलो गर्यो एमाले।
ढिलो पो गर उल्टो।
हेर्नुहोस्, किन भन्दा हामीले त घटना भएकै दिन जब हामीले फुटेज देख्यौँ, उनी गाडीबाट ओर्लिएको, लम्की झम्की गरेको, अनि त्यस पछाडि संसदीय समितिमा प्रहरीको चाहिँ तपाईँ आइजी साहबले आएर मन्त्रीलाई दोष लगाएको, मन्त्रीको चाहिँ तपाईँको चाहिँ दोष देखिएको, अनि प्रतिवेदनले नै चाहिँ तपाईँको चाहिँ मन्त्रीलाई दोषी ठहर गरिसके पछाडि त एमाले एकदम कम गर्यो। हेर्नुहोस् है, यो त एमाले बटम लाइन के गर्नुपर्छ भन्दा प्रकाश ज्वालाको राजीनामा पहिलो, दोस्रो प्रकाश ज्वालालाई दुईजनाको हत्याको अभियोगमा चाहिँ जेल कोच्नुपर्छ भन्ने कुरा राख्नु पर्थ्यो एमाले। हेर्नुहोस्, प्रमुख प्रतिपक्षी दलले त, किन भन्दा त्यो प्रतिवेदनकै आधारमा पनि पूर्ण प्रमाण के हुन्छ भन्दा त्यो प्रतिवेदनै हुन्छ कि प्रकाश ज्वाला हत्यारा हो भन्ने कुरामा। र प्रधानमन्त्रीले नै के भन्नुभएको छ भन्दा त्यो हत्या घटना भन्नुभएको छ। हेर्नुहोस् है, बालकुमारी हत्या होइन घटना भनेर प्रधानमन्त्रीले नै भन्नुभएको छ। भनिसके पछाडि त अब यो किन राजीनामा दिनुभएको छैन उहाँले, किन अटेरी गरेर बस्नु भएको छ, एउटा पक्ष भयो होइन। प्रधानमन्त्रीले किन राजीनामा माग्न सक्नु भएको छैन, त्यो चाहिँ तपाईँको प्रधानमन्त्रीको कुरा भयो। तर प्रमुख प्रतिपक्ष दलको चाहिँ तपाईँको चाहिँ युवा सङ्गठन, भातृ सङ्गठन र चाहिँ तपाईँको सङ्घीय संसदमा नै जो आज प्रश्न उठेको छ होइन, रघुजी पन्तहरूले प्रश्न उठाएका छन्, यो सन्दर्भमा चाहिँ एकदम एमाले सही कुरा गरेको छ। प्रकाश ज्वालालाई नो if no but पहिलो शर्त राजीनामा, उस्तै पऱ्यो भने सिंहदरबारभित्र छिरेर कुर्चीबाट लसार्नुपर्छ क्या उहाँलाई। हेर्नुहोस् मन्त्रीलाई, हेर्नुहोस्, किन भन्दा उनी दोषी ठहर भइसके, हामीले त्यतिकै भनेको होइन, प्रतिवेदनको आधारमा भनेको। त्यो हैसियत चाहिँ तपाईँको एमाले राख्नुपर्छ एउटा। दोस्रो भनेको चाहिँ जो चाहिँ जनताको सेवा गर्नेछु भनेर चाहिँ मन्त्री भएको छ, सांसद भएको छ, अनि उनी चाहिँ दिनदाडै दुईवटा चाहिँ होनहार युवाको र चाहिँ कति चाहिँ परिवारको सपना थियो होला, उनको सबै सपना तुहाइदिने चाहिँ तपाईँको पात्रको रूपमा, खलनायकको रूपमा देखिएका छन् भने उनमा नैतिकता हो नि त, उनले राजीनामा दिइसक्थे। यतिको अनैतिक मान्छे त हामीले देख्दै देखाएको छैनौँ। शेरबहादुर तामाङको सामान्य जिब्रो चिप्लिँदाखेरि उनले राजीनामा दिए। गोकुले बास्कोटाले पनि होइन बोलेको भरमा राजीनामा दिए।
त्यो एमाले त्यो कुराहरू संसदमा उठाएको पनि छ।
हेर्नुहोस्, हो बोलेकै भरमा हो नि त, अरू त होइन नि त्यहाँ पनि।
शेरबहादुर तामाङ, गोकुल बास्कोटाको कुराहरू उठाएको छ उनले।
एक्ज्याक्टली यो सन्दर्भमा भन्ने हो भने एमाले नैतिकता देखाएको छ, त्यति मात्रै होइन। रासोपाले त पैसा लिँदै नलिएको बोलेकै भरमा चाहिँ तपाईँको ढाका कुमारको त जाहिर खाइदियो सांसदको पदको। हेर्नुहोस्, हो यति कमसेकम एमालेबाट अथवा राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ एकीकृत समाजवादीका नेता कार्यकर्ताले पनि सिक्न पर्ने थियो र आफ्नो नेताको बचाउमा लाग्नुभन्दा पार्टी बचाउनतिर लाग्नु पर्थ्यो क्या। अब त्यो प्रकाश ज्वालाको हरकतले त एकीकृत समाजवादी त पश्चिममा त सिद्धियो नि। अब हेर्नुहोस् है, सल्यान चाहिँ पश्चिमतिर सक्यो, अब कर्णालीमा सक्यो एकीकृत समाजवादी, त्यो परिस्थिति छ। त्यस कारणले गर्दाखेरि त्यही भएर हो, यही हरकतले गर्दाखेरि ऊ स्याङ्जा जिल्ला रित्यो हिजो। हेर्नुहोस्, स्याङ्जा जिल्ला पुरै चाहिँ तपाईँको एमालेमा फर्क्यो, अरू अरू जिल्ला पनि एमालेमा फर्किरहेछन् होइन। हामी जस्ता चाहिँ छोडेर बसेका कति छन् कति छन्। त्यस कारणले गर्दाखेरि कमसेकम आफ्नो नेतालाई देवत्वकरण गरिरहनुभन्दा पनि गल्ती कमजोरी हुँदाखेरि नेतालाई पनि औँलो ठडाउन सक्ने हैसियत चाहिँ लम्पट कार्यकर्ताहरूमा हुनुपर्ने थियो। तर त्यो देखिएन क्या। सबै के देखियो भन्दा सत्ताको पुजारी अब नेतालाई गाली गर्दाखेरि भोलि नेताको प्यारो हुन सकिँदैन, चाहिँ तपाईँको चाहिँ अवसरबाट वञ्चित हुनुपर्छ भन्ने नै एकीकृत समाजवादीको अधिकांश नेता कार्यकर्तामा पर्यो भन्ने मलाई लाग्छ के। त्यही गर्दा सांसदहरूले बरु अध्यक्ष भाटामा गएर प्रश्न उठाएको कुरा आइरहेको छ, हेर्नुहोस् होइन, सचिवालय बैठकको माग गरेको कुराहरू आइरहेको छ, पदाधिकारी बैठकको माग गरेको र तुरुन्त प्रकाश ज्वालाको चाहिँ राजीनामा माग्नुपर्छ भन्ने कुरा बरु 10जना मध्येका केही सांसदहरूले गरेको कुरा सुनिन्छ। फेरि त्यहाँ पनि इन्ट्रेस्ट होला होइन, मेरो पालो आयो भन्ने होला नि त त्यहाँ पनि, कतिपयलाई त होइन लाइनमा होला नि त्यहाँ पनि। त्यसले गर्दा त्यो लाइनमा जो भए पनि तर यो घटना हेर्दाखेरि चाहिँ प्रकाश ज्वालाको राजीनामा र उनलाई जेल हाल्ने कुरा नै चाहिँ तपाईँको के भन्दा बटम लाइन हो। जेलै हाल्नुपर्छ, कुर्ची हल्लिने मात्रै होइन, कुर्चीबाट घिसारेर ल्याएर उनलाई चाहिँ सडकमा चाहिँ घिसार्नुपर्छ। हेर्नुहोस्,
अब प्रधानमन्त्री प्रचण्डले प्रमुख विपक्षी दलका नेता केपी शर्मा ओलीसँग भेटघाट, तत्पश्चात संसदमा यो खालको आवाज ज्वलन्त रूपमा उठ्नु र काङ्ग्रेसभित्र चाहिँ अब चाहिँ गठबन्धन गर्नै हुँदैन भन्ने आवाज महासमिति बैठकमा मजबुत हुनु र त्यो बैठक पनि त्यसमा मात्रै केन्द्रित हुनु, यी घटनाक्रम र यी तल सतहमा देखेका कुरा र संसदभित्र अहिले र अझ एमालेको भातृ सङ्गठनले पनि सडकमै उत्रेर पुतला दहनसम्म लाग्नु, यी तमाम घटनाक्रमले दिएको सङ्केत र त्यसले दिने फाइदा सरकारको नेतृत्वकर्ता दललाई छ अथवा यसको रणनीति अर्कै देखिराख्नु भएको छ तपाईँ?
दुईवटा कुरा, एउटा कुरा राप्रपा नेपालको सडक सङ्घर्ष नै यहीँ जोडौँ होइन। राप्रपा नेपालको चाहिँ तपाईँको राप्रपाको सडक सङ्घर्ष चाहिँ मलाई के लाग्छ भन्दा ओलीलाई प्रधानमन्त्री बनाउने, आफू पनि सरकारमा जाने, त्यो मलाई लाग्छ। हेर्नुहोस्,
राप्रपा नेपाल पनि चैत 1 गते आउने भन्ने छ।
हो ऊ पनि आउँदैछ, हेर्नुहोस् है, कमल थापा पनि आउँदैछ होइन। अहिलेको लिङ्गदेनहरूको चाहिँ डिजाइन भनेकै के हो भन्दा ओलीलाई प्रधानमन्त्री बनाउने, आफू पनि ओलीको बुई चढेर सरकारमा जाने होइन।
भए उनीहरू 40वटा बुँदा माग पेश गरेर आउँथे होलान्।
यो के बार्गेनिङ हो नि, यो त बार्गेनिङ हो क्या। यो कमसेकम उनीहरूले के गर्न पर्थ्यो भन्दा यो चाहिँ चक्रपथ घेर्न सक्नु पर्थ्यो, आन्दोलनलाई निरन्तरता दिन सक्नु पर्थ्यो। एक दिन चाहिँ तपाईँको कराए, आन्दोलन गरे, 1000 2000वटा झन्डा सिलाए, त्यो झन्डाको पैसा बरु कर्णालीको बालबच्चाको आङमा कपडा लगाइदिएको भए आज चाहिँ चिसोबाट चाहिँ बच्थ्यो होला, कति न्युमोनियाबाट बच्थे। त्यतिर यिनीहरू ध्यानै दिँदैनन्, खालि झन्डा बनाउनु पर्छ यिनीहरूलाई त होइन, झन्डा बनाउन पर्छ, घोषणापत्र बनाउनु पर्छ होइन, किताब दिन पर्दैन, जनतालाई चाहिँ तपाईँको लुगा दिन पर्दैन, कपडा दिन पर्दैन, यिनीहरूको त्यो छ। अर्को यो नेपाली काङ्ग्रेसको यो चाहिँ महासमिति बैठकको यो गठबन्धनको कुरा पनि के हो भन्दा शेरबहादुरसँग गगन थापाले गरेको बार्गेनिङ हो हेर्नुहोस्। र उनले अब आफूलाई चाहिँ शेखरभन्दा माथिल्लो हैसियतमा राख्नको निमित्त र शेरबहादुरको यासमेनको रूपमा, अब आर्जु राणाको होइन, शेरबहादुरकै विश्वासिलो पात्रको रूपमा आफूलाई अगाडि बढाउन चाहिरहेका छन्। किन भन्दा अब विजय कुमार गच्छेदारहरू पनि चाहिँ विभिन्न प्रकरणमा जेल परे होइन, चाहिँ त्यस पछाडि चाहिँ तपाईँको अस्ति बालकृष्ण खाँडहरू परे होइन, अरू अरू नेताहरूको पनि राम्रो छवि छैन। अब बाल मन्दिरको कुरा गऱ्यो भने अरू अरू नेताहरू पनि चाहिँ तपाईँको चाहिँ मुछिनेवाला छ होइन। तारागाउँको कुरा गर्दाखेरि फेरि अरू नेताहरू मुछिने पर्छ छ। त्यस कारणले गर्दाखेरि अब गगन थापाले शेरबहादुर चाहिँ शेखरको लाइनभन्दा पनि अब शेरबहादुरतिर चाहिँ अगाडि बढ्दाखेरि चाहिँ ठिक हुन्छ भन्ने हिसाबले अड्डी कसेर उनले पहिलो कुरो त मेची महाकाली पनि गरे एक चरण, आधा आधी भए पनि यो महासमिति बैठकभन्दा अगाडि होइन, त्यस पछाडि केही सन्देश दिन खोजे आफूले छामे के नेता कार्यकर्ता होइन, त्यो आफ्नो पक्षमा ल्याउनलाई उनले प्रयास गरे एउटा।
हजुर।
दोस्रो कुरा चाहिँ यति गरिसके पछाडि यो शेरबहादुरको निमित्त दाँतमा ढुङ्गा हुन्छ, शेरबहादुर गठबन्धन बिना चुनावै लड्दैनन्। हेर्नुहोस्, नेपाली काङ्ग्रेस त्यो पनि शेरबहादुरले नेतृत्व गरेको काङ्ग्रेस त शेरबहादुर देउवा बाँचिन्जेल उसले माओवादीलाई बोकिरहन्छ क्या जहिले पनि। हामी भन्छौँ माओवादी भनेको काउसो बोक्नु हुँदैन, तर शेरबहादुर चाहिँ तपाईँको जति चिलाए पनि काउसो बोकेर हिँडिरहन्छ। हेर्नुहोस्, त्यो परिस्थिति छ, किनभने उनी निर्वाचित भएर आउनै सक्दैनन्, त्यो परिस्थिति छ एउटा। दोस्रो कुरा गगन थापाको यो बार्गेनिङ हो, यो हेर्नुहोस् है, एउटा दुईवटा पार्ट हो। अब अर्को चाहिँ एमालेको चाहिँ भातृ सङ्गठनैदेखि सडक सङ्घर्षमा जुन हिसाबले गइरहेको छ, उसले पनि कतै न कतै त्यो बालकोटको त्यो छटपटाहट छ क्या। बारदलीमा केपी शर्मा ओली त्यो पुस्तक मात्रै पढेर बसेका छैनन्, घाम तापेर किताब मात्रै पढेर उनी बसेका छैनन्। उनी चाहिँ तपाईँको चाहिँ सत्ता चाहिँ तपाईँको कसरी चाहिँ जाने हेर्नुहोस् है। गिरिबन्धु जस्ता चिजहरू उल्ट्यो, हेर्नुहोस् ठुलो धक्का छ नि। हेर्नुहोस्, अब चार पाँचजना व्यापारीको नाम आएको छ त्यहाँ, अरबौँ चाहिँ डुब्यो भन्ने छ ती व्यापारीहरूको। हेर्नुहोस्, अब भोलि तिनीहरूले सबै फेरिस्ता निकालिदियो भने होइन, यति यति चाहिँ महाधिवेशनमा यति खर्च गरेको, चुनावमा यति दिएको, फलाना फलाना नेतालाई बानेश्वर थापाको गाउँतिर 4-5वटा घर किनिदिएको होइन, क्रेटा गाडी किनिदिएको भन्ने कुरा व्यापारीले फरर बोल्न थाल्यो भने मान्छे अब do or डाईको परिस्थिति भए त भनिदिन्छ त होइन, मर्ने स्थिति भइसक्यो यहाँ व्यापारीहरू, पैसा डुबिया छ। हो त्यो परिस्थिति भइसके पछाडि अब यिनलाई जोगाउन पनि ओली चाहिँ सत्तामा जानुपर्ने स्थिति छ। बरु उनले प्रधानमन्त्री प्रचण्डलाई मानेर के महत्त्वपूर्ण मन्त्रालय लिएर, बरु थोरै सङ्ख्यामा मन्त्रालय लिएर भए पनि होइन चाहिँ उसले चाहिँ के गरेर सत्तामा जान चाहन्छ, त्यसको निमित्त बाटो खोजिरहेछ। अब यो हिसाबले त हेर्नु, अब के पाउने भयो त? तपाईँले भन्नुभयो के पाउँछन् त अब भन्दा के पाउने भयो त नेपालीले त? हेर्नु त, त्यो अकुपाइड बालुवाटारमा, अकुपाइड बालुवाटारको चाहिँ अभियान चलाउँदाखेरि स्लोगन थियो नि, के पाइस् नेपाली भने जस्तो क्या, त्यही त हो नि नेपालीले पाउने त, के पायो त? केही पायो केही भने क्या हो। त्यो occupied Baluwatar enough is enough भन्नेहरू आज पो जानु पर्थ्यो क्या सडकमा क्या, इनफ भएको छ नि। हेर्नुहोस्, हिजो केपी शर्मा ओलीको पालामा कोरोना हुँदाखेरि त्यसरी डबल मास्क लाएर पानीको फोहोराको चिन्ता नगरेर enough is enough occupied Baluwatar भन्नेहरू आज कमसेकम अकुपाइड बालुवाटार अकुपाइड चाहिँ नेताको घर घर भनेर चाहिँ जानु पर्थेन। यस्तो चाहिँ तपाईँको देशले एउटा चाहिँ तपाईँको चाहिँ निकास नपाउँदाखेरि, निर्णयको बन्दी हुँदाखेरि, तर त्यो पक्षमा फेरि त्यो सुकिला मुकिलाको होइन खिरिला चाहिँ युवा युवतीहरूको ग्याङ पनि हरायो एउटा।
तर एउटा यो पाटोमा कतिपय ठाउँमा कतै नगरपालिकाका प्रमुखलाई नि घचेटेर निकालिदिने, प्रशासकीय अधिकृतहरूलाई निकालिदिने, कतै कर्मचारीहरू भेट्यो कि बाटोमा भेट्यो भने बाटोमै कालो मोसो, जुत्ताका माला, यी खालका दृश्यहरू जसरी देखिया छन् नि। कतिपय सरकारी कर्मचारी उच्च स्तरका पनि झ्याप्प भेट्ने, कार्यालयमा जाने, ड्यामडुम हान्ने, कालो मोसो फालिदिने, यो खालको परिस्थिति जुन हिसाबको देखिया छ।
अब यस्तो छ, अब अहिले जनतामाझ के देखियो भन्दा कतिपयलाई चाहिँ लोकप्रियताको निमित्त, पार्टी बचाउनुको निमित्त, क्रान्तिकारी देखिनको निमित्त पनि चाहिँ तपाईँको चाहिँ कालो मोसो दलिसके पछाडि होइन समाचार बन्छ, राष्ट्रिय इस्यु बन्छ अनि पार्टीको नाम आउँछ भन्ने छ एउटा।
हजुर हजुर।
अनि दोस्रो चाहिँ आम जनतामा के परेको छ भन्दा कर्मचारी भनेको घुसिया हुन्छ, कर्मचारी भनेको फटा हुन्छ, नेता भनेको नि भ्रष्टाचारी हुन्छ भन्ने परेको छ। त्यसले गर्दा ठुलो पदको कर्मचारी र नेता देख्नै हुँदैन अहिले जनताले। देख्नु भने रिपोर्टर्स क्लबमा खुकुरी हान्यो, हेर्नुहोस्, बरु जेल बस्न तयार भयो तर खुकुरी त हानि छोड्यो। हेर्नुहोस् है, हान्न हुन्थ्यो हुन्थेन एउटा कुरो भयो होइन, विधिको शासनमा कानुनी राज्यमा त्यो गर्न हुन्थ्यो हुन्थेन, हेर्नुहोस् है, त्यो एउटा कुरा भयो, तर हान्यो नि मान्छेले एउटा पक्ष। अब अर्को पक्ष भनेको चाहिँ अब नेता चाहिँ तपाईँको चाहिँ कर्मचारी देख्ने बित्तिकै जुन हिसाबले चाहिँ तपाईँको चाहिँ जहाँ भेटिन्छ प्रशासनिक अधिकारी निकाल्ने, हेर्नुहोस्, किन भन्दा अलिक स्थानीय तहको उजुरीको चाङ छ अरे क्या अख्तियारमा। हेर्नुहोस्, जति पनि भ्रष्टाचार भएको छ त्यसको 50% भन्दा बढी चाहिँ स्थानीय तहको भ्रष्टाचार छ। हेर्नुहोस्, खोला चाहिँ तपाईँको खनि सबै खनेर खाइसके चाहिँ तपाईँको अब खन्न बाँकी ठाउँ, बेच्न बाँकी चिज केही पनि छैन स्थानीय तहमा पनि। अनि चाहिँ त्यो संरचना भव्य भव्य बनाएको छ, गाउँ गाउँमा सिंहदरबार पनि पुग्यो। अनि यो सङ्घीयता ल्याउनुको मूल तात्पर्य के थियो त्यति बेला, के भनिएको थियो भन्दा कालीकोटको जनता सामान्य चाहिँ तपाईँको काम कारबाहीको निमित्त पनि सिंहदरबार आउन नपरोस् होइन, ताप्लेजुङको जनता महिनौ लगाएर सामान्य चाहिँ तपाईँको कामको निमित्त पनि, बजेटको निमित्त अथवा कुनै चाहिँ तपाईँ परियोजनाको निमित्त सिंहदरबार आउनु नपरोस् भन्ने थियो होइन। स्थानीय तहबाट पनि होस्, अथवा प्रदेश सरकारबाट होस्, तर केन्द्रसम्म आउनु नपरोस् भन्ने थियो। तर तपाईँ हामीले देखाएको छौँ प्रहरी समायोजन हुन सकेको छैन अझसम्म। प्रदेश प्रहरीको के हो कुरा हेर्नुहोस्, अब फेरि स्थानीय तहको छुट्टै आफ्नो प्रहरी छ, यसलाई कसरी समायोजन गर्ने करारमा राखिएको छ अझसम्म होइन। भोलि यिनीहरूले नै चाहिँ तपाईँको ए हामीसँग पाखुरा रहन्जेल चाहिँ राज्यले प्रयोग गर्ने, स्थानीय तहले प्रयोग गर्ने, अनि करार भनेर फाल्न मिल्छ भनेर चाहिँ यत्र 753वटा स्थानीय तहका चाहिँ तपाईँको नगर प्रहरीहरू एकजुट भएर आन्दोलित भयो भने के गर्ने, त्यो विकल्पको बाटो के सोचेको छैन कि यिनीहरूले, के तिनीहरूलाई के गरेर समायोजन गर्न सकिन्छ त्यो पनि सोचेकै छैन। सबै अँधारोमा ढुङ्गा हाने जस्तो होइन, सबै ठाउँमा चाहिँ तपाईँको चाहिँ ढुङ्गा हानिएको छ क्या। हेर्नुहोस् है, त्यो पछि चाहिँ अर्को के छ भन्दा यो चाहिँ तपाईँको यही कुराले पनि हेर्नुहोस् है, अब सानो काम गर्ने मान्छे सिंहदरबार आउनु परेको छ, प्रदेशको कामै देखिया छैन। हेर्नुहोस्, भत्ता र चाहिँ तपाईँको खाने बाहेक केही छैन। हेर्नुहोस् है, चाहिँ तपाईँको कर्मचारी पाल्नु बाहेक केही छैन प्रदेशले। उता सङ्घले खटाएको कर्मचारी प्रदेशमा जान मान्दैन, स्थानीय तह जान मान्दैन। स्थानीय तह अझै पनि सयौँ स्थानीय तह पूर्णतः चाहिँ कर्मचारी नभएको अवस्थामा चाहिँ चलिरहेछ। आज सङ्घीय संसदमै कुरा उठ्यो चाहिँ तपाईँको सोलुखुम्बुतिर खोटाङतिर सिडिओ कार्यालयमा चाहिँ कर्मचारी अपुग रहेछ। हेर्नुहोस्, स्थानीय तहमै चाहिँ कर्मचारीहरू अपुग भनेर त्यहाँ सांसदहरूले बोलिरहेछन्, जान मान्दैनन् कोही चाहिँ, यो चार भन्ज्याङ छोड्न कोही पनि मान्दैनन् होइन। अनि हामी प्रदेश चाहिँ तपाईँको चाहिँ अनु चाहिँ यो यसलाई अभ्यासमा लाने, फेरि प्रधानमन्त्री हुनुहुन्छ भन्नुहुन्छ हामी सङ्घीयता कार्यान्वयनलाई अझै चाहिँ तपाईँको चाहिँ प्रभावकारी बनाउँदैछौँ भन्नुहुन्छ। कर्मचारी न स्थानीय तहमा जान चाहन्छ न सङ्घमा भएर काम गर्न चाहन्छ, यो परिस्थिति छ। अनि जब कर्मचारीमा ब्लेमै के लागेको छ भने यिनीहरू घुसिया हुन्छन् भन्ने लागेको छ भने अनि चाहिँ केही चाहिँ तपाईँको चाहिँ क्रान्तिकारी भन्नेहरूले चाहिँ फेरि देशमा राज्यमा कानुनै छैन जसरी चाहिँ तपाईँको झ्याप्प चाहिँ तपाईँको कालो मोसो बोक्यो, झ्याप्प लायो चाहिँ तपाईँको जिन्दाबाद मुर्दाबाद भन्यो कुद्यो। हेर्नुहोस्, यो त के रिले दौड जस्तो भएको छ क्या यो। हेर्नुहोस्, एक ठाउँमा कालो मोसो रिले दौड क्या एक ठाउँ
कालो मुसोको रेले दौड होइन। यदि ती कर्मचारी साँच्चै भ्रष्ट छन्, साँच्चै दुई नम्बरी गर्न चाहन्छन्, घुसिया छन् भने तिनलाई कालो मुसो नदलेर के गर्नु त भन्ने तर्क रचाउन।
होइन, यो कालै मोसो दौडेर समाधान भयो त उनलाई त चाहिँ तपाईँको चाहिँ अख्तियार छ। हेर्नुहोस् होइन, अख्तियारले डामेर क्षतिपूर्ति पो भराउने हो त। राज्यलाई कति चाहिँ तपाईँ नोक्सान पुर्याएको छ त्यो नोक्सान सहितको आर्थिक क्षतिपूर्ति भराएर जेलमा पो कोच्ने हो त। अनि एक दिन गयो कालो मोसो दल्यो अनि राज्यमा कानुनै छैन, हिजोको जस्तो जनसरकार हो त, जसले जे गरे नि हुने, त्यो पनि राम्रो होइन। यो त मनपरी तन्त्र भइहाल्यो नि। भोलि एउटालाई एउटा मन नपर्न सक्छ, गाउँभित्रै पनि गाउँ छिमेकमा पनि जाने झ्याप्प कालो मोसो दल्ने सक्यो होइन। अनि त्यही हो त चाहिँ तपाईँको अन्तिम निर्णय, त्यही हो फैसला, त्यो पनि होइन। अदालत छ, तीन तहको अदालत छ, हेर्नुहोस् अख्तियार छ, संसदीय समिति छ, यी काम गर्ने ठाउँ सिआइबी छ, काम गर्ने निकाय त अनेकन छ। उजुरी लिएर जाउँ न होइन, फलानुले यसरी चाहिँ भ्रष्टाचार गर्यो भनेर उजुरी लिएर छानबिनको निमित्त पो जाने त।
त्यो त संसदमा कति सांसदहरूले भ्रष्टाचारका यी विषयहरू पटक पटक भनेकै हुन्, चेतावनी दिएकै हुन्। पछिल्लो समय चर्चामा रहेका कतिपय केसहरू, यो ललिता निवास काण्ड, त्यहाँ बालेन शाहले अब 7 दिने सूचना जारी गरेका छन् र त्यो सूचना मार्फत उनले त्यहाँ रहेका संरचना, टहरा, घर जे जे बनाएका छौ त्यो भत्काउ होइन भने डोजर लाग्छ भनेर जुन हिसाबले दिएका छन् नि, यो पाटोलाई कसरी हेर्नुहुन्छ?
अनि यो त बालेनले जे गरे सही गरे होइन। यो 7 दिनको समयमा चाहिँ कुनै पनि शक्तिले, चाहे मिनबहादुर गुरुङ चाहे एनआरएनए, हेर्नुहोस् जुनसुकै चाहिँ तपाईँको चाहिँ संस्थाको त्यहाँ संरचना भए पनि उनीहरूले सकेसम्म 24 घन्टा अथवा 48 घन्टाभित्रै त्यो संरचना खाली गराएर चाहिँ तपाईँको चाहिँ आफू चाहिँ तपाईँको क्लिन हुने अथवा क्लिन चिट पाउने ठाउँमा पुग्नुपर्छ। सरकारी सम्पत्ति हत्याउने अनि त्यसमाथि नै चाहिँ तपाईँको चाहिँ मैले थैली खर्च गरे भनेर चाहिँ उनीहरूले हिजो विचार पुर्याउन पर्थ्यो। हेर्नुहोस्, हिजो विचार पुगेन होइन, सबै कुरा हेर्न पर्थ्यो। हेर्नुहोस्, अब हुन त यहाँ चाहिँ तपाईँको सबै पक्षको दोषी छ, फेरि न्यायालयको पनि दोष देखिन्छ त्यहाँ, कतिपय प्रधान न्यायाधीशको दोष देखिन्छ, अख्तियारका चाहिँ पूर्व प्रमुखहरूको दोष देखिन्छ, सरकारले निर्णय गरेको छ प्रधानमन्त्रीको चाहिँ त्यहाँ दोषी देखिन्छन्। अनि जनताले त किन्ने भइहाल्यो, अख्तियारले नै हुन्छ भनेको छ, न्यायालयले नै हुन्छ भनेको छ, अनि सरकारले नै हुन्छ भनेको छ। हेर्नुहोस्, अनि जनताले किन हुँदैन भन्छ, किनिहाल्छ जनताले त। तर के भयो भन्दा यस सन्दर्भमा पनि कतिपय जनतालाई मार परेको छ, व्यापारीलाई मार परेको छ। तर मार पऱ्यो भने के गर्नुहुन्छ? अब दुःख पाएपछि मङ्गलले आफ्नै ढङ्गले, हेर्नुहोस् आफ्नै ढङ्गले दुःख पायो, अरू ठाउँमा गएर चाहिँ खर्च गरे भए नि हुन्थ्यो, अरू ठाउँमा गएर जग्गा जमिन किनेको भए नि हुन्थ्यो। त्यस कारणले गर्दाखेरि बालेनले हिम्मतिलो एउटा मुटु क्या, दह्रो मुटुको साथ ठिङ आफ्नै खुट्टा आफैले उभिएर चाहिँ तपाईँको दह्रो गरी उभिएर चाहिँ यो निर्णय गरेका छन्।
र उनी आफ्नो निर्णयमा सफल पनि हुँदै गएका छन्। कसैले उनको विरुद्धमा हुन त चाहिँ चामल मानि चाहिँ बिहा हुन्छ, केही मान्छेले त खुनखुद्रो गर्ने भए, विरोध पनि गर्ने भए, तर अधिकांश जनताले के हाई हाई नै भनेका छन्। अब यो एउटा काममा चाहिँ स्थानीय तहले पनि साथ दिएको, महानगरपालिकाले, सरकारले पनि यो किसिमको, फेरि सिआइबीले पनि यो किसिमको छानबिन गरेर कमसेकम बालुवाटारको 136 रोपनी जग्गा चाहिँ फिर्ता गराएको त्यो 8 खर्बको छ अरे, त्यो 8 खर्ब हुन्छ अरे अहिलेको भ्यालुएसन अनुसार। हेर्नुहोस् त, त्यो भनेको त प्रचण्डको सरकारले गरेको एउटा चाहिँ ऐतिहासिक काम हो नि। हेर्नुहोस्, बालेनले यसमा समर्थन गरेका छन्। किन राम्रो काम गर्दाखेरि पार्टीकै नेताले गर्दा पनि स्वतन्त्र उम्मेदवारले सहयोग गरेको देखियो क्या। हेर्नुहोस्,
अब अहिले संसदमा प्रश्न पनि उठ्यो नि कि डाक्टर अमरेश कुमार सिंहले ए ल ठिक छ, ललिता निवास खाली गराउने सूचना त हेरियो, तर खै छाया सेन्टर, खै बाँसबारी छाला जुत्ता, खै बाल मन्दिरको भन्ने कुरा पनि उनले त्यहाँ कहिले डोजर लिएर जाने बालेन भन्दैछन्।
अनि यो त अब भन्न सजिलो छ, सांसदहरूलाई पनि अब सेलिब्रेटी हुनको निमित्त बोल्नलाई राम्रै छ, तर व्यवहारमा उतार्नको निमित्त कानुनी अल्झनहरूको कुरा, अब बाँसबारीको कुरा 21 दिनको समय दिएको छ, त्यो 21 दिन त पुरा भएको छैन। हेर्नुहोस्, ए बालुवाटारको सन्दर्भमा सबै कुरा फाइनल भयो, फाइनल भइसके पछाडि महानगरपालिकाले 7 दिनको चाहिँ म्याद त गरिसक्यो। अनि छाया सेन्टरको सन्दर्भमा पनि स्थानीय तहको पूर्ण अधिकार छैन क्या त्यहाँ। कमसेकम पहिला सरकारले अथवा गृह मन्त्रालयले, प्रधानमन्त्रीले ग्रिन सिग्नल दिएर त्यो फाइल खोज्न पर्यो। हेर्नुहोस्, छाया सेन्टरको त्यो कमल पोखरी थियो त्यहाँ, त्यसको के के डकुमेन्ट छ सबै कुरा चाहिँ सरकारले खोजेर अनुसन्धान गरिसके पछाडि यो चाहिँ सरकारी सार्वजनिक रहेछ भन्ने पुष्टि गरिसके पछाडि पो अनि बालेन शाहले डोजर लिएर जाने हो त। अहिले बालेन शाहले डोजर लिएर जाने त होइन नि। फेरि हिजो यिनै एमालेको नेता योगेश भट्टराईले पछाडिपट्टिको ढोकाबाट लुकेर गएर चाहिँ उद्घाटन गरेको छ त्यो छाया सेन्टर। हेर्नुहोस्, अब फेरि बिग सर्ट छ त्यसको मालिक, हेर्नुहोस् छाया सेन्टरको। त्यस कारणले गर्दाखेरि अब यो सरकारले नै चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ इनिसिएसन लिनुपर्छ पहिलो कुरो। त्यस पछाडि बालेन शाह डोजर लिएर जाने हो, यसमा त चाहिँ तपाईँको कुनै शङ्कै छैन, उनी गइहाल्छन् क्या, एउटा कुरा। दोस्रो कुरो, बाल मन्दिरको सन्दर्भमा पनि आइरहेछ त मिडियामा। हेर्नुहोस्, विशाल ग्रुपको बाल मन्दिरको सन्दर्भमा विभिन्न मिडियाहरूले भाग 1, भाग 2, भाग 3 भनेर निकालेको निकालै छन् 129 रोपनी जग्गा सन्दर्भमा। हेर्नुहोस्, हराएका जग्गाहरूको कुरा आइरहेछ। हेर्नुहोस् है, नियम मिचेर प्रक्रिया मिचेर लिजको समय बढाइएको कुराहरू आएको छ। हेर्नुहोस्, कङ्क्रिटको संरचना बनाउन नपाइने भन्ने रहेछ सम्झौतामा, कङ्क्रिटको संरचना बनाइएको छ, अत्याधुनिक बनाइएको छ। हेर्नुहोस्, स्कुल पनि बृहस्पति स्कुल भन्ने। त्यस कारणले गर्दाखेरि अब यो सन्दर्भमा पनि अब सरकारले बिस्तारै फाइल खोल्दै होला। एकैचोटि चाहिँ सबै फाइल खोलेर भद्रगोल बनाऊ पनि हामी भन्दैनौँ क्या। एउटा फाइल खोल, त्यसलाई निर्णयमा पुर्याऊ। हेर्नुहोस्, बालुवाटार निर्णयमा पुग्यो नि। हेर्नुहोस्, नक्कली भुटानी शरणार्थी प्रक्रिया निर्णयमा पुग्यो नि। हेर्नुहोस्, अब यसरी नै अब बिस्तारै बाल मन्दिर पनि निर्णयमा पुर्याउन पर्छ, अनि छाया सेन्टर पनि निर्णयमा पुर्याउनु पर्छ। अर्को चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको तारागाउँ विकास समितिको पनि निर्णयमा पुर्याउन पर्छ। यो बिस्तारै अगाडि बढ्ने कुरा हो। तर त्यसको निमित्त त प्रतिपक्षले पनि सरकार ढाल्ने भन्दा सरकारलाई दह्रो बनाउनुतिर लाग्नु पऱ्यो नि। प्रतिपक्ष पनि आफू हिजो काम गर्न पनि नसक्ने। एमाले 42 महिना ओलीले चाहिँ प्रधानमन्त्री चलाएन र भने एक छत्र राज गरे होइन। 42 महिना त नेपाली काङ्ग्रेस दलै थियो कि थिएन थाहा भएन हामीलाई। हेर्नुहोस्, त्यति बेला प्रतिपक्ष त तपाईँ परे जाओस्, शेरबहादुर देउवा बोल्दैन बोल्ने, अरू केही सांसदहरू यसो बोले जस्तो देखिने, तर उसले पेलेर गएको थियो, करिब 2/3 थियो उसको, पेलेर गएको थियो। सङ्घीय संसदमा प्रतिपक्ष नै देखिन्थेन। हेर्नुहोस्, र बौद्धिक वर्गले पनि त्यही भन्थे, खै प्रतिपक्ष, हेर्नुहोस् त्यति बेला भन्थे। तर अब त्यति बेला पनि त खै ओलीले यो काम गर्न त सकेनन्। हेर्नुहोस्, हुँदा हुँदा सगरमाथाको आधार शिविर समेत चाहिँ तपाईँ यिनीहरूले यति होल्डिङलाई दिएछन्। हेर्नुहोस् त, सगरमाथाको आधार शिविर अब हुँदा हुँदा ऊ चाहिँ तपाईँको चाहिँ पाथिभरातिर समेत चाहिँ केबल कार बनाउन दिने रे। हेर्नुहोस्, अनि अर्को चाहिँ तपाईँको चाहिँ एउटा व्यापारीलाई चाहिँ तपाईँको केबल कार बनाउन दिनु पऱ्यो भने रातारात जङ्गलको रुख काटिने। हेर्नुहोस्, फास्ट ट्र्याकमा एउटा रुख काट्नको निम्ति 9 महिना लाग्ने। हेर्नुहोस्, यस्तो छ कानुन क्या।
हजुर।
हेर्नुहोस्, अनि त्यसपछि फास्ट ट्र्याक चाहिँ कछुवा गतिमा भयो भन्ने, अनि रुख काट्दै नि त गएर सांसदहरूलाई पठाउनु पऱ्यो क्या बञ्चर बोकेर रुख काट्नलाई। हेर्नुहोस्, नियम आफूले त्यस्तो बनाउने। हेर्नुहोस्, पञ्चायतकाल गएर यहाँ प्रजातन्त्र आएर गणतन्त्र आइसक्यो। हेर्नुहोस् है, अनि कानुन छ पञ्चायतकालको, अनि पञ्चायतकालको ढड्डा हेरेर अनि गणतन्त्रमा कसरी काम गर्न सकिन्छ? व्यवस्था परिवर्तन गरिसके पछाडि त कानुनमा संशोधन गर्नुपर्ने कुरा पनि संशोधन गर्नुपर्ने छ नि, गर्नु पर्दैन। कमसेकम त्यो 27 सालको कुरालाई त प्रधान सेनापतिले आफैले भन्नुभयो। अब उहाँहरू 27 सालको कानुन पल्टाउनुहुन्छ, प्रधानमन्त्रीलाई लगेर देखायौँ हामीले यो रुख काट्नुपर्ने छ भनेर। हेर्नुहोस् 9 महिना भयो त्यो रुख काटिँदैन। अनि एउटा व्यापारीलाई हो भने लाखौँ रुख चाहिँ रातारात काटिन्छ। मौलाकालीका केबल कारमा हेर्नुहोस्, चन्द्रगिरीमा हेर्नुहोस्, त्यो बनाउनु मिल्छ र संरचना बनाउनै मिल्दैन। अनि त्यहाँ प्राइभेट सेक्टरलाई त्यति सजिलो बनाइन्छ। हेर्नुहोस् है, अब अहिले हुँदा हुँदा प्रचण्डलाई घर उपहार, घरबेटीलाई क्रसर उपहार भनेर आइरहेको छ यहाँ ललितपुरतिर कता। हेर्नुहोस् 100 रोपनी लिएर 600 रोपनी झम्पार्दैछ। हेर्नुहोस् है, त्यस्तो कुरा आइरहेछ। अब नेपाली काङ्ग्रेसकै केन्द्रीय सदस्यहरूले फलाना अपहरण गरेर यति करोड माग्यो फिरौती भनेर आइरहेछ। हेर्नुहोस् होइन, पत्रकार सम्मेलन गरेर हिँड्नु परिरहेछ गणेश लामाहरू। हेर्नुहोस् अहिले अब के हो उहाँहरूको आन्तरिक कुराहरू। अब नेताहरू यसरी लागेका छन्, आफ्नो चाहिँ व्यक्तिगत जीवनमा लागेका छन्, तर उनीहरू निर्वाचित भएर आएका छन् कसरी भन्दा जनताको चाहिँ तपाईँको जिम्मेवारी बोध गरेर। तर त्यो देखिँदैन। नदेखिसकेपछि के हुन्छ भन्दा हो त्यस कारणले गर्दाखेरि न सत्तापक्ष न प्रतिपक्ष जनताको जिम्मेवारीबाट पल्टिन मात्रै चाहन्छ। प्रतिपक्ष भन्छ सरकारले गरेन, सरकार भन्छ प्रतिपक्षले सहयोग गरेन। हेर्नुहोस् है, हामी यति राम्रो काम गरिरहेछौँ तर प्रतिपक्षले चाहिँ खालि टाङ अडाइदियो भन्छ। अनि चाहिँ तपाईँको चाहिँ मन्त्रीहरू भन्नुहुन्छ, केही मन्त्रीहरू भन्नुहुन्छ अब फाइल खोल्न लाग्यो, फाइल खोल्यो चाहिँ तपाईँको अपराधीलाई कारवाही गरौँ भन्यो, फेरि अदालतले चाहिँ तपाईँको कारवाही गर्न दिँदैन। त्यही कारण अदालत पनि चाहिँ तपाईँको बाधक भएको देखिन्छ। भनेपछि पछाडि अब के भन्दा यो राज्यको तिनवटा अङ्गहरू बिच नै कोअर्डिनेसन हुन सकेन क्या। हेर्नुहोस् है, अब सबैलाई चाहिँ तपाईँको चाहिँ जनताले त अब कर्मचारी पनि राष्ट्र सेवक भनेर पठाएको, सांसदलाई नि राष्ट्र सेवकै भनेर पठाएको, अनि सबैको उद्देश्य राष्ट्रको सेवा नै गर्नुपर्ने छ भने किन चाहिँ तपाईँको एउटा चाहिँ मुद्दामा चाहिँ सरकारले फाइल खोल्ने, अदालतले चाहिँ तपाईँको टाङ अडाउने, अनि प्रतिपक्षले असहयोग गर्ने। हिजो चाहिँ तपाईँको ओलीहरू जसरी जुर्मुराएको थियो नि आफू सरकारमा हुँदाखेरि, अहिले पनि प्रतिपक्षलाई त्यसै गरी सहयोग गरेर जुर्मुराइदिएको भए एमालेको त हाइटै बढ्थ्यो नि। किन मेची महाकाली गर्नु पर्यो एमाले? एमाले त के भन्नुपर्छ अहिले भन्दा फलाना फलाना भ्रष्टाचारको फाइलहरू छ, खोला तुरुन्त, फलाना फलाना फाइल बाँकी छ, हेर्नुहोस् अरू पनि थपिदिनु पर्थ्यो, गृहबन्धु अरू चाहिँ तपाईँको त्यो चाहिँ अन्नपूर्ण बेस क्याम्पको 50 रोपनी जग्गाको कुरा होइन। अब हेर्नुहोस् त कति चाहिँ अधिवक्ताहरूले त्यहाँ मुद्दा हाल्नु भएको छ, त्यो पैसा नै चढ्दैन। हेर्नुहोस् त्यो परिस्थिति छ। त्यस कारणले गर्दाखेरि यी यावत कुराहरूमा प्रतिपक्ष सत्तापक्ष नै मिलेर चाहिँ अगाडि बढ्नुपर्ने स्थिति थियो। तर के भन्दा अब प्रधानमन्त्रीज्यूलाई पनि कसरी हुन्छ चाहिँ तपाईँको सत्ता लम्ब्याउने मात्रै दाउ छ, यता चाहिँ एमालेलाई ठटाएर हुन्छ कि काङ्ग्रेसलाई माया गरेर हुन्छ कि काङ्ग्रेसलाई ठटाएर एमालेलाई माया गरेर हुन्छ कि, हेर्नुहोस् त त्यो परिस्थिति छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो लथालिङ्गको परिस्थिति सिर्जना भएको छ। अब यही दिशामा अगाडि बढ्ने हो भने तपाईँले के चाहिँ प्राप्त हुन्छ जनतालाई भनिरहनु भएको छ, के प्राप्त हुँदैन क्या। हेर्नुहोस्, झन् अन्यलता, झन् स्थिरता तपाईँ हामीलाई प्राप्त हुने भनेको अब अहिले 83,000 कति पुग्यो ऋणको भारी, हेर्नुहोस् अब त्यो बिस्तारै बिस्तारै थपिँदै थपिँदै जान्छ। 71 सालमा 5.5 खरब रहेछ वैदेशिक ऋण, अहिले 24 खरबमा पुग्यो।
हजुर
हेर्नुहोस् एकैचोटि बढेर। अब यही चाहिँ तपाईँको 5 वर्षमा अर्को 24 खरब जोडिएर 48 खरब पुगिन्छ। अनि चाहिँ तपाईँ हामी भनेको चाहिँ तपाईँको स्वतन्त्रता भन्ने वा स्वतन्त्रता भन्ने तपाईँले क्यामेरा ठडाउने मैले यसरी कराउने, तर के गर्नुहुन्छ जति कराए पनि माथिबाट थिचा थिचा ऋणले। हेर्नुहोस् त्यो सिवाय अरू तपाईँ हामीले केही प्राप्त गर्दैनौँ।
हजुर।
त्यही त मैले पटक पटक भनिरहेको छु, यही नेतृत्वबाट चाहिँ यो सचिनीवाला देख्दै देखेन। महासमितिको बैठकमा अस्ति हामी गयो नि ललितपुर गोदावरी गयो नि होइन, हेर्नुहोस् त 1000भन्दा बढी त लग्जरियस गाडीहरू थियो। हेर्नुहोस् त्यहाँ 1000भन्दा बढी नेपाली काङ्ग्रेसको कुन नेताको छ कि त्यो हैसियतको गाडी चढ्ने आफ्नो सम्पत्तिबाट। हेर्नुहोस् त्यो राज्यको सम्पत्ति दोहन होइन, अधिकांश 80% भन्दा बढी त राज्यको सम्पत्ति हो त्यो। हेर्नुहोस् दोहन गरेको, भ्रष्टाचार गरेको पैसाहरू हेर्नुहोस्। अनि यसरी चाहिँ तपाईँको त्यस्ता त्यस्ता ठाउँमा 3-3 दिन 4-4 दिनसम्म चाहिँ तपाईँको चाहिँ महासमिति बैठक भन्न सक्छन् उनीहरू। हेर्नुहोस् कसरी भयो होला। नेपाली काङ्ग्रेसको त्यो छ, एमालेको त्यही छ हैसियत। हेर्नुहोस् एमाले गर्दा पनि त्यस्तै भएको थियो हेर्नुहोस् है। तर अब उनीहरूलाई एक चाहिँ थोपा चाहिँ तपाईँको चाहिँ माटोमा पनि पाइला टेक्न नहुने, गाडीले नै चाहिँ तपाईँको चाहिँ ढोकामा पुर्याइदिन पर्ने, ढोकाबाट पनि मञ्चमा प्रहरीले सुरक्षाकर्मीले डोर्याएर लगिदिनु पर्ने, पिएसओले बसेपछि उठ्न नसक्ने, उठेपछि बस्न नसक्ने, पाखुरामा समातेर बसाइदिनु पर्ने, पाखुरामा समातेर उठाइदिनु पर्ने त्यो परिस्थिति छ। हेर्नुहोस् आफ्नो बुद्धिले के चाहिँ तपाईँको फुट्दैन, अर्काले लेखेका चिज लिएर पढ्नु पर्ने छ। अनि यो पुस्ताबाट कसरी आशा गर्ने क्या तपाईँ हामीले? हेर्नुहोस् है, अब कोही प्रतिपक्षको नेता अब बालबालिकासँग बसेर फोटो खिचाएर बसेका छन्, हेर्नुहोस्, पुरस्कार बाँड्न पनि हिँडिरहेका छन्। हेर्नुहोस् त, पूर्व प्रधानमन्त्री जस्तो मान्छे एउटा स्कुलले कार्यक्रम आयोजना गरेको कार्यक्रममा तकमा लगाइदिँदै हिँडिरहेका छन्, हेर्नुहोस्। अनि बालबच्चासँग चाहिँ तपाईँको फोटो खिचाउँदै हिँडिरहेका छन्। भनिसके पछाडि यो जिम्मेवारी भएन क्या।
होइन, त्यो उहाँहरूको रुचि होला, तर
होइन, त्यो हो, तपाईँले के भन्नुभयो त्यो ठिक छ, तर अहिलेको आवश्यकता त्यो होइन नि। मुलुक यो जर्जर अवस्थामा पुगेको छ, ऊ बैङ्क डुब्यो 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 सक्यो भनेर दैनिक चाहिँ 10वटा रिपोर्ट बजिरहेछ टेलिभिजनहरूमा, हेर्नुहोस् है। उता चाहिँ तपाईँको चौधरी चौधरीले सिद्ध्यायो भनिरहेछ, दैनिक 10वटा रिपोर्ट बजिरहेछ, हेर्नुहोस्। अनि नयाँ खोल्ने भयो भनेपछि विदेशीलाई दिने सुम्पिने भयो, फेरि चाहिँ अर्को रिपोर्ट बजिरहेछ। अनि कसरी हुन्छ क्या, कुन चाहिँ क्षेत्र स्वस्थ छ क्या? त्यही गर्दा यो मुलुकै कोमामा पुगिसक्यो। तपाईँ हामीले यो निभ्नुभन्दा अगाडिको धिप्प बलेको देखिया मात्रै हो। अर्थमन्त्री आफै के भन्नुहुन्छ भन्दा एउटा कार्यक्रममा जानुहुन्छ, अर्थतन्त्र सुधारको क्रममा छ भन्नुहुन्छ, अर्को कार्यक्रममा जानुहुन्छ, कर्मचारीलाई तलब हुने पैसा छैन भन्नुहुन्छ। हेर्नुहोस् त, आफ्नै कुरा बाजिरहेछ। हेर्नुहोस्, अब गभर्नरको कुरा त्यही छ। हेर्नुहोस्, सेयर बजार सीमित व्यक्तिको कब्जामा गइसक्यो। हेर्नुहोस्, अब सेयर बजारमा लगानी गर्नेहरू फेरि चाहिँ रुखमा झुन्डिनु पर्ने स्थिति भइसक्यो। हेर्नुहोस्, लघुवित्त जस्तो परिस्थिति त्यो छ। हेर्नुहोस् है, यो चाहिँ बादशाहहरूले सब सिद्ध्याइसक्यो, सेयर बजारका बादशाहहरूले।
हजुर हजुर।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब सीमित व्यक्तिको, सीमित व्यापारीको हातमा देशको अर्थतन्त्र, सीमित व्यापारीको हातमा देशको सार्वजनिक जग्गा जमिन 25,000 रोपनी रे। हेर्नुहोस्, 25,000 क्या रोपनी यी माफियाहरूको कब्जामा गएर रहेछ जग्गा जमिन। हेर्नुहोस्, अब त्यसलाई कसरी ल्याउने, हेर्नुहोस्, अर्थतन्त्र कसरी सुधार्ने भन्ने कुरा छैन। उता लगानी सम्मेलनको आयोजना गरेको छ, देशको अर्थतन्त्रको अवस्था यो छ, उता धन्दा बन्दको बन्द छ। अनि कसरी चाहिँ लगानीका चाहिँ तपाईँको चाहिँ विदेशी लगानीकर्ताहरू आकर्षित हुने, अनि विदेशी लगानीकर्ताहरू चाहिँ फलाना फलाना उद्योग चाहिँ सञ्चालन गर्न आउने भए भनेपछि पछाडि विदेशी आयो सक्यो, यो छ फेरि। तर हामीलाई के थाहा छ भन्दा तपाईँ हामी चाहिँ त कमसेकम यो आइफोन भन्ने त अमेरिकाको प्रडक्ट हो नि, चिनमा बन्छ, अहिले भारतमा बन्छ। हेर्नुहोस्, त्यही आइफोन नेपालमा बन्यो भने 50,000मा पाइन्छ, आइफोन 15 प्रो म्याक्सै 50,000मा पाइन्छ। के भन्दा हाम्रो श्रम सस्तो छ। हेर्नुहोस्, त्यो हामी बुझ्दै बुझ्दैनौँ क्या, ए साम्राज्यवादी आयो सक्यो। हेर्नुहोस्, अनि हामी भनिहाल्छौँ क्या त्यो इस्ट इन्डिया कम्पनी जस्तो नेपाल खाना आयो भनिहाल्छौँ। हेर्नुहोस्, त्यो छ नि त। त्यस कारणले गर्दाखेरि कमसेकम हामीले लगानी आकर्षित गर्नको निमित्त विदेशीहरूलाई चाहिँ तपाईँको चाहिँ नेपालमा भित्राउन सक्नुपर्छ। दुबई कसरी दुबई भयो, कतार कसरी कतार भयो, साउदी कसरी साउदी भयो। फेरि हामी के भनिरहेछौँ भन्दा होइन यो सबै बिग्रियो, त्यस कारण व्यवस्था परिवर्तन गर्नुपर्छ भनिरहेछौँ क्या। हो, अब यसमा पनि के छ भन्दा राजा भएका पनि दर्जनौँ मुलुक छन्, विकसितै छन्। थाइल्यान्ड विकसित छ, हेर्नु, साउदी नै विकसित छ, होइन, जापान छ, हेर्नुहोस् त विकसितै छ, बेलायत छ, होइन। राजा भएको ठाउँमा पनि विकसितै छ, तर गणतन्त्र आएको मुलुक पनि त विकास भएको छ त, छैन र? भारत हेर्नुहोस् त अहिले विकासको हिसाबले कति अगाडि बढिसक्यो, चिनै हेर्नुहोस् विकास हिसाबले कति अगाडि बढिसक्यो, अमेरिका नै हेर्नुहोस्। अनि यिनीहरू के भन्छन् भन्दा विदेशी व्यापारीलाई भित्राउनु हुँदैन, पुँजीवादीले खान्छ भन्छन्। सबैभन्दा ठुलो कम्युनिस्ट त अमेरिका हो अहिले। त्यहाँ जति कम्युनिस्ट शासन कहाँ छ भन्नुहोस् त? सबैको स्वास्थ्यको ग्यारेन्टी छ, रोजगारीको ग्यारेन्टी छ, शिक्षाको ग्यारेन्टी छ, त्यही होइन चाहिँ तपाईँको यिनीहरूले भनेको चाहिँ साम्यवाद भने त्यही होइन भने क्या। समाजवाद हुँदै साम्यवाद भनेको त अमेरिकामा छ क्या, हेर्नुहोस्। तर यिनीहरू के भन्छन् भन्दा त्यो चाहिँ पुँजीवादीले खान्छ हामीलाई, त्यो हाउगुजी छरिदिएका छन् फेरि जनतामा। त्यस कारणले गर्दाखेरि यिनीहरूको चाहिँ तपाईँको यो बुझाइ कमजोर हो कि, यिनीहरू बुझेर पनि बुझाइरहेछन् कि, अथवा मुलुकलाई नै चाहिँ कोल्याप्स बनाउने ढङ्गले अगाडि बढिरहेछन्, कसैको पाउमा चाहिँ तपाईँको ह्यान्ड ओभर गर्न पो यिनीहरू लागिरहेछन् कि। किन भन्दा देशको मेरुदण्ड भनेको अर्थतन्त्र, अब अहिले ठ्याक्कै चाहिँ तपाईँको अर्थतन्त्र नै भाँच्ने हिसाबले चाहिँ प्रहार भइरहेछ चारैतिरबाट।
हजुर। अब अन्तिममा
भनिसकेपछि अनि तपाईँको मेरुदण्डै भाँचिसकेपछि त तपाईँ ललाग्लुलु भइहाल्यो नि, हेर्नुहोस्। अनि तपाईँको शरीरको कुनै पनि अङ्गले काम गर्न छोड्यो भने अनि तपाईँको शरीरको के काम, अनि त्यहाँ चाहिँ घोषणा गर्नु पर्दैन डेथ भनेर, हेर्नुहोस् त, हो मृत, मुलुकलाई नै मृत बनाउने र कसैलाई सुम्पने डिजाइन अन्तर्गत यो भइरहेको छ। अब नेपालीहरू त्यो कुरा बुझ्दैनन्, बरु के भन्छन् अहिले भन्दा अब यो देश बन्दै बन्दैन, त्यस कारणले गर्दाखेरि बारीको पाटो बेचेर भए पनि विदेश हान्ने नि, उतै सेटल हुने, तर यहाँ सङ्घर्ष गर्ने कुरै छैन कसैको पनि। हेर्नुहोस्, अब नेताले नै आफ्नो छोरीछोरीलाई यहाँ चाहिँ यो देश बन्छ भनेर चाहिँ यहाँ यो देशमा राख्न चाहेका छैनन्। हेर्नुहोस्, अब क्रान्तिकारी भन्नेहरूका नै छोराछोरी सब विदेशमा छन् हेर्नुहोस्। अनि यो देश चाहियो, माटो बचाउनु पर्छ भन्नेहरूको छोराछोरी नि विदेशी माटो बचाउन गएका छन् हेर्नुहोस् फेरि यो माटो त्यागेर। भनिसके पछाडि अनि कसको विश्वास गर्ने क्या, भन्छन् एउटा गर्छन् एउटा, अनि हामीले फेरि पत्याइदिन पर्ने, अनि उनको सडक सङ्घर्षमा गइदिन पर्ने, उनको पक्षमा बोलिदिन पर्ने, अलिकति चाहिँ तपाईँको खुन खोत्रो लाउने बित्तिकै चाहिँ तपाईँ ए यो चाहिँ तपाईँको फलानाको दलाल, फलानाको दलाल, फलाना फलाना भनिदिइहाल्छन् फेरि हेर्नुहोस् यहाँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो परिस्थिति जटिल चाहिँ परिस्थिति सिर्जना भएको छ। अब कुनै पनि चाहिँ पार्टीहरूले यसलाई चाहिँ तपाईँ गम्भीरता रूपमा लिएको पनि देखिएन, अनि पार्टीभित्रका दोस्रो पुस्ताले पनि गम्भीरताका साथ यो विषयवस्तुलाई अगाडि बढाएकै देखिएन हेर्नुहोस्।
उनीहरू नै अगाडि बढ्न पर्ने पनि हो। अब जाँदा जाँदै अन्तिममा यो क्रिकेटर सन्दीप लामिछानेको केस फेरि एकपटक अदालत पुगेको छ। सन्दीप लामिछाने आफै उच्च अदालत गएका छन् र जिल्ला अदालतको फैसला बदरको उनले निवेदन अपिल गरेका छन्। सन्दीपको केस र उनको अपिल।
होइन, म त अब के लाग्छ भन्दा यो अदालतले पनि अब अस्ति म चाहिँ तपाईँको केही सन्दीपको पक्षका वकिलहरूको मैले बयान पढेको थिएँ कि एक ठाउँमा, अनि त्यो बयानमा उहाँको वकिलहरूले के भन्नुभएको छ भन्दा गौशाला 26 र सन्दीप लामिछाने बिच चाहिँ तपाईँको असहमतिमा त्यहाँ शारीरिक सम्पर्क भएको भन्ने प्रमाण भेटिएन भनेको छ।
हजुर
बुझ्नुभयो नि कुरा, असहमतिमा भएको भन्ने प्रमाण भेटिएन भने पछाडि त्यहाँ के देखिन्छ, सहमतिमा भएको कुरा भन्ने बुझ्यो।
हजुर हजुर
हेर्नुहोस् है, त्यहाँ उहाँहरूको दाबी त्यो छ, प्रमाण भेटिएन भन्ने छ। अब हामीले हेरेको सिसिटिभी फुटेजमा पनि हात समाउँदै समाउँदै गएकै देखिन्छ हेर्नुहोस् होइन। अनि पछि चाहिँ तपाईँको चाहिँ सम्झी सम्झी बाल्टी लगाए जस्तो भन्ने देखिन्छ। अब के भने अदालतले पनि छिनोफानो गरिदिनु पर्यो। एउटा देशको तारालाई चाहिँ तपाईँको चाहिँ अब हेर्नु त, हिजो अस्ति मात्रै गेम हुँदाखेरि त्यहाँ सन्दीप लामिछानेको खाँचो देखियो हेर्नुहोस्, त्यो गेममा स्पिनरको खाँचो देखियो, तर उनी नभएकै कारणले गर्दाखेरि गेम हार्यो नेपालले हेर्नुहोस्।
हजुर
अब हुँदा हुँदा अब उनी त यति चाहिँ तपाईँको मानसिक टर्चरमा पुगिसके हेर्नुहोस्, उनी जान पर्ने खेल्नको निमित्त ग्राउन्डमा, तर यिनीहरू चाहिँ तपाईँको तारिक धाएर चाहिँ अदालत चाहिँ धाइरहेछन् क्या। एउटा खेलाडीलाई अदालतमा धाउन लाउने हो कि चाहिँ तपाईँको ग्राउन्डमा चाहिँ तपाईँको पठाउने हो। अब यो सन्दर्भमा पनि सरकारले कमसेकम हो, अब ती युवतीलाई पनि पीडा भएको छ भने पनि उनले पनि यो विषयमा चाहिँ कमसेकम क्या, अब नेपाली नै हो, गल्ती कमजोरी भयो होइन, चाहिँ आफ्नैबाट गल्ती कमजोरी भयो, नदोहोऱ्याउने गरी एकपटकलाई त्यो क्षमायाचना जस्तै पल्सालाई दियो नि समीक्षा अधिकारीले, हेर्नुहोस् त कति चाहिँ तपाईँको चाहिँ दह्रो मुटु बनाएर होला क्या। हेर्नुहोस् उनलाई देशभित्र चाहिँ विभिन्न स्टेजमा मान्छेले ढुङ्गा पनि हाने हेर्नुहोस्, तर त्यसको पनि प्रवाह गरेनन् उनले। र टेलिभिजन अन्तर्वार्तामै गएर के भनिन् भने उनले चाहिँ तपाईँको मैले क्षमा दिएँ भनेर भनिन् हेर्नुहोस्, त्यो चाहिँ लभिङको कुरा गरिन् हेर्नुहोस्। तर यहाँ गौशाला 26को तर्फबाट त्यो कुरा केही देखिएन क्या। भनेपछि यहाँ कुनै न कुनै शक्तिले बोक्यो हेर्नुहोस् है। त्यो टर्चर त बिचरा त्यो गौशाला 26लाई नै छ हेर्नुहोस्। अब उनलाई पनि कति टर्चर भयो होला मानसिक हिसाबले, उनी चाहिँ तपाईँको चाहिँ हिजोको जस्तो चाहिँ तपाईँको समाजमा हिँड्न सक्ने नसक्ने त्यो परिस्थिति पनि छ, हामीले त्यसलाई पनि बुझ्नुपर्छ। एउटा चाहिँ महिला हो हेर्नुहोस्, समीक्षा अधिकारीले जसरी पचाइन् नि हेर्नुहोस् त्यो हिम्मत त जो कोहीले गर्न सक्दैन क्या, बरु उनी त्यसरी नै सार्वजनिक भएर बाहिर आउनु पर्थ्यो क्या, र समाजलाई चाहिँ बुझाउन सक्नु पर्थ्यो होइन, त्यो भाष्य सिर्जना गर्न सक्नु पर्थ्यो। र एकपटकलाई यसमा चाहिँ तपाईँको चाहिँ समीक्षा अधिकारीकै नजिरलाई टेकेर उनले चाहिँ कमसेकम अब नदोहोऱ्याउने गरी होइन चाहिँ एक्सक्युज गरेको भए के पनि खेर जान्थेन क्या। त्यहाँ पनि के भयो भन्दा उनलाई झ्याइँ झ्याइँ पारेको छ। अब चाहिँ तपाईँ उनी अब डिप्रेसनमा जाने र चाहिँ तपाईँ अब अहिले पनि चाहिँ भनिरहेछन् एउटा कोठामा मात्रै बस्छन् होइन, खाना खाने बेला मात्रै ढोका खोल्छन्, खाजा खाने बेला मात्रै ढोका खोल्छन्, त्यो किसिमको कुराहरू आइरहेको छ। अहिले त हस्पिटलाइजै हुनुभएको छ होइन, चाहिँ एउटा अर्को रोग लागेर दोस्रो अपरेसन भनिरहेको छ। त्यसले गर्दा अब यो देशको हुनार होइन, एउटा मानवीय पक्षले हेर्ने हो भने गौशाला 26को पक्षमा नै हामीले चाहिँ तपाईँको चाहिँ उनको सबै कुरालाई मनोभावनालाई पनि हामीले बुझ्नुपर्छ हेर्नुहोस्, त्यो चोट पनि नबिर्सिने चोट हुन्छ, तर त्यो कुरालाई चाहिँ समीक्षा अधिकारीले जस्तै उनले पनि चाहिँ तपाईँको समाजमा बुझाउनलाई चाहिँ तपाईँको चाहिँ प्रयास गरेको भए अहिले हिजो ढुङ्गाले हानेका दर्शकले समीक्षा अधिकारीलाई वान्स मोर भनिरहेछ क्या अहिले हेर्नुहोस्, पल्सा जेलबाट छुटेका कारणले गर्दाखेरि। त्यस कारण यो परिस्थिति भोलि क्रिकेट मैदानमा माफी पाएर सफाइ पाएर सन्दीप लामिछाने फर्किए भने गौशाला छब्बीलाई पनि महान मान्छन् क्या यहाँ मान्छेले, क्रिकेट प्रेमीहरूले। तर त्यो कुराबाट किन चाहिँ तपाईँको चाहिँ उनी बाहिर आउन सकिनन् होइन, त्यो एउटा पक्ष छ, कसले बोकेको छ यो अर्को पक्षको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब हामी यति भनौँ कि अब कलाकारहरू, खेलाडीहरू एकपछि अर्को, राजनीतिक नेताहरू एकपछि अर्को, हेर्नुहोस् अब यहाँ कस्तो देखियो हेर्नु न, अब यस्तो स्क्यान्डलमा चाहिँ अगाडि बढ्ने होइन। अब यहाँ त प्रहरीको प्रमुख नै अपहरणमा पऱ्यो, हेर्नुहोस् अलि अगाडि हेर्नुहोस् यस्ता यस्ता काण्ड आउँछ, हेर्नु
डिएसपीले कता कता अश्लील भिडियो खिचे भन्ने पनि कुरा
आइरहेछ, यहीँ स्वयम्भूतिर कता कता भनेर आइरहेछ। हेर्नुहोस् त, महिलाको चाहिँ टोयलेटमा गएर पछाडिबाट भिडियो खिच्यो भनेर आइरहेछ, हेर्नुहोस् हेर्नुहोस्। अब अर्को एउटा प्रहरी हवलदार आफ्नै श्रीमतीलाई गोली ठोकेर ड्याङ ड्याङ पारेर मारिदियो, हेर्नुहोस्। अब अर्को चाहिँ तपाईँको हिजो मात्रै सीतापाइलामा चाहिँ तपाईँको आफ्नो चाहिँ परिवारका त्यत्र सदस्यलाई मारेर आफूले हत्या गर्यो, छोरालाई भिडियो खिच म त मरेँ अब तैँले चाहिँ चला, हेर्नुहोस् त।
हजुर।
भनेपछि यो समाज कहाँ गइरहेको छ, हामी कतै मरी मासिएरै सिद्धिने त होइन भन्ने क्या। हेर्नुहोस्, हिजो यत्रो चाहिँ तपाईँको चाहिँ पुर्खाले दुःख गरेर रगत पसिना गरेर पानीको भरमा 6-6 दिन युद्ध लडेर बचाएको मुलुक अनि जोगाएको चाहिँ तपाईँ यो वंश आज चाहिँ तपाईँको आफै आफैले आफैले आफैलाई मारेर सिद्ध्याएर चाहिँ मरिमासिने स्थितिमा पुगिरहेको छ। त्यसले अब अझै चाहिँ राज्यको माथिल्लो निकायमा बसेको निकायले, संवैधानिक अङ्गहरूले, तिनका प्रमुखहरूले होइन, स्थानीय तह, प्रदेश, केन्द्र, यी सरकार, यी सबै तहले चाहिँ यो मर्मलाई बुझ्न सकेनन् भने, यो चाहिँ तपाईँको भड्खारबाट उम्किन सकेनन् भने चाहिँ अझै हाम्रो समाज र मुलुकको अवस्था चाहिँ विकराल हुने चाहिँ म देख्छु। समयमै सचेत हुन् भनेको, तर के गर्नुहुन्छ तपाईँ? प्रधानमन्त्रीको चाहिँ तपाईँको ताल पनि यस्तो छ, प्रतिपक्षको ताल यस्तो छ, चाहिँ तपाईँको चाहिँ ठुलो दल नेपाली काङ्ग्रेसको त्यो चाहिँ तपाईँको रोइलो देखिन्छ। हेर्नुहोस्, रमिता हेरिरहेको छ भनिसके पछाडि के भन्नु भन्दा खालि सत्ता जाने, मन्त्री हुने, भ्रष्टाचार गर्ने, सात पुस्तालाई चाहिँ तपाईँको चाहिँ पुग्ने सम्पत्ति जोड्ने र अर्को निर्वाचन पक्कापक्की गर्ने, त्योभन्दा यो दलबाट चाहिँ कहिले पनि चाहिँ माथि उठेर काम हुन सकेन। त्यसको परिणाम तपाईँ हामीले आज भोगिरहेछौँ।
हस्, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।